विपक्षी दलहरू मात्रै होइन, आज सिङ्गो राष्ट्र आम जनता चिन्तित छन्।
साँच्चैकै के प्रधानमन्त्री बालेन शाहले शिर नुहिने गरी नै त्यो अभिव्यक्ति आएको हो त?
भारतले भनोस् नभनोस् आफैले गएर संसदमा त्यो महत्त्वपूर्ण बैठकमा चाहिँ प्रधानमन्त्रीको प्रस्तुति भनेको त अत्यन्तै गैर जिम्मेवार प्रस्तुति भएकोले गर्दा यसले चाहिँ ठुलो क्षति हुन्छ। हेर्नुहोस्
अब सङ्घीय संसद त एमाले कङ्ग्रेस लगायत विपक्षीहरूले अब नारा विरोध गर्ने नै भयो। योभन्दा अगाडि बोलेन बोलेन भनेर विरोध गरे गरेको थिए, संसदै चल्न दिएनन्। अब बोलेपछि पनि किन त्यो बोलिस् भनेर फेरि विरोध गर्ने भयो। अब
कि संसद अवरोध गर्नु त्यो रहर हो र भनेको। कहिलेदेखि बाँदरको आक्रमण सुरु भयो किसानको घर दैलोमा?
यो 30 वर्षदेखि भएछ, बालेन सरकार बन्या त 2 महिना भयो नि त।
सिमाना विवादकै कुरा पनि उहाँले कुनै तथ्याङ्कको आधारमा बोल्नु भयो र देख्नु भएको छ कहीँ?
त्यसमा त एमाले फेलरै हो, कङ्ग्रेस फेलर हो।
कसरी फेलियर हुन्छ? कसरी फेलियर हुन्छ?
अहिलेसम्म चाहिँ के बाली नाली नष्ट भएको थिएन जनताको?
35 वर्ष भन्ने, 35 वर्ष भन्ने कुरै होइन नि, 35 वर्षको कुरा हुन्छ।
ओली सरकारको नीति चाहिँ ठिक भयो कि बालेन सरकारको नीति त वन संरक्षणमा?
विज्ञ एउटै हो, हिजोको निरन्तरता छ। यसलाई मैले उहाँले ल्याएको नीतिमा नराम्रो म भन्दै भन्दिनँ,
तपाईँले बालेन प्रधानमन्त्री भएपछि या हुनु अगाडि भेट्नु भएको छ बालेन शाहलाई?
मैले भेटेको छैन
भेट्नुभयो भने तपाईँ के सुझाव दिनुहुन्छ? उहाँ त 5 वर्ष सरकार चलन गरी आउनु भएको छ।
है। मैले अघि भने यिनै कुराहरू राम्रो काम गर्नु भने त्यसलाई एप्रिसिएट गर्छौँ, प्रशंसा गर्छौँ। हामीलाई चाहिँ विरोधको लागि विरोध गर्नुपर्छ भन्ने होइन।
आत्मालाई साक्षी राखेर भनिदिनुहोस् त, यति बेला एमाले खरो रूपमा विरोधमा छ, प्रधानमन्त्रीको अभिव्यक्ति त्रुटिपूर्ण छ, गलत छ भनेर। एमाले प्रधानमन्त्री बालेन शाहले संसदमा सांसदहरूको प्रश्नोत्तरको क्रममा दिएको अभिव्यक्तिमा एमालेको आपत्ति चाहिँ केमा हो खास?
काहीँ नभएको ठाउँमा उहाँले सिधै गएर नेपालले पनि सीमा मिचेको रहेछ, हाम्रो चाहिँ टेबल टक हुँदैछ भन्नुभयो। अब त्यो एकदम केटाकेटी बसेर गुच्चा खेले जस्तो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्ति यति बेला विवादमा परेको छ। यसको चौतर्फी आलोचना गरिएको छ र सङ्घीय संसदका विपक्षी दलको मोर्चाको बैठकले प्रधानमन्त्रीले जसरी संसदमा अभिव्यक्ति दिँदा गल्ती भएको छ त्यो त्रुटिपूर्ण भन्दै त्यसलाई संसदको बैठकमै सम्बोधन गरेर सच्याउन आग्रह गर्ने निर्णय गरेका छन्। र विपक्षी दलको मोर्चाले यो पनि भनेको छ, यदि प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति नसच्याएमा संसद चल्नेवाला छैन। सङ्घीय संसदमा यो अवस्था छ भने अब सातै प्रदेशमा यसको बाछिटा कस्तो पर्ला? अब प्रदेश सभाहरूको पनि यो बजेट र नीति तथा कार्यक्रममाथि छलफल भइरहँदा अब त्यसमा सङ्घीय सरकारलाई या बालेन सरकारलाई दबाब दिने रणनीति के हुन्छ भन्ने सवालमा आज हामी केन्द्रित भएर विपक्षी दलको नेताको, हामी एकजना नेताको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य भारती पाठक हुनुहुन्छ। उहाँ बागमती प्रदेश सभाको सांसद पनि हुनुहुन्छ। सामुदायिक वनको अन्तर्राष्ट्रिय अभियन्ताको रूपमा पनि छवि बनाउनु भएको उहाँले बालेन सरकारले ल्याएको बजेटले वन क्षेत्रलाई कसरी छोएको छ पनि हामी जान्ने प्रयास गर्नेछौँ। र मूलत यो सीमा विवाद त्यो पनि लामो समयदेखि खास गरी कम्युनिस्ट घटकहरूले राष्ट्रिय राजनीतिको मुद्दा बनाउँदै आएको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतले सीमा अतिक्रमण गर्यो भनेर आवाज उठिरहँदा अहिले नयाँ शक्तिको सरकार भनेको बालेन सरकारले भने सीमा भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको छ भनेर यो कहिले नसुनेको अभिव्यक्ति कसरी आयो? त्यसमा पनि सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको छिमेकी देश भारतको भ्रमण हुँदै गरेको त्यो पूर्व सन्ध्यामा एक दिन अगाडि प्रधानमन्त्रीबाटै त्यो पनि संसदमा रेकर्ड रहने गरी यो अभिव्यक्ति आउनुको अन्तर्य के हुनसक्छ, हामी एमालेका नेताको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
विपक्षी दललाई या नेकपा एमाले लगायतका दलहरूलाई त मसला पुग्ने गरी प्रधानमन्त्री बालेन शाहले दिनुभयो नि होइन, मुद्दा दिनुभयो जस्तो।
नेकपा एमाले र विपक्षी दललाई मात्रै होइन नि, सिङ्गो अन्तर्राष्ट्रिय जगतमा नेपालको राष्ट्रियताको धज्जी उडाउने काम भयो।
ठ्याक्कै आत्मालाई साक्षी राखेर भनिदिनुहोस् त, यति बेला एमाले खरो रूपमा विरोधमा छ, प्रधानमन्त्रीको अभिव्यक्ति त्रुटिपूर्ण छ, गलत छ भनेर। एमाले प्रधानमन्त्री बालेन शाहले संसदमा सांसदहरूको प्रश्नोत्तरको क्रममा दिएको अभिव्यक्तिमा एमालेको आपत्ति चाहिँ केमा हो खास सीमाकै सवालमा?
अब सम्माननीय प्रधानमन्त्रीज्यू एउटा त संसदमा सम्बोधन गर्ने लामो समय आउनु भएन। संसदमा थुप्रै जनसरकारका विषयहरू सांसदहरूले उठाउनु भएको थियो। आखिर त्यो उठाउने थलो पनि संसद नै हो। धेरै पटकको विपक्षी दलहरूको, नेकपा एमाले मात्र होइन समग्र विपक्षी दलहरूको र आम जनताको चाहना पनि के थियो भने राष्ट्र प्रमुख संसदमा आएर त्यसको संसदमा जनताको पक्षमा उठाएका कुराहरूको जवाफ दिए राम्रो हुन्छ, दिनुपर्छ भन्ने माग भइरहेको सन्दर्भमा हिजो अब सुनियो उहाँ 81 संसदमा आउनुभयो। आइसकेपछि जुन सांसदहरूले राख्नुभएको प्रश्नहरू थियो, कतिपय त प्रश्नहरू राख्ने प्रक्रिया नै त्रुटिपूर्ण देखिन्छ त्यहाँ। किन भन्दाखेरि अब प्रधानमन्त्री जाने कुरा, स्केड्युलका कुराहरू हुन्छन्, त्यो सबै यसो हेर्दा हामी बाहिर बसेर हेर्दाखेरि पनि सभामुख पनि अलमलमा परेको, यता सांसदहरू पनि एउटा तयारी अवस्थामा नभएको, किनकि दैनिक रूपमा उठाउने प्रश्न र प्रधानमन्त्री गइसकेको तयारी फरक हुन्छ नि। त्यो अवस्थामा प्रधानमन्त्रीले एकपछि अर्को प्रश्नको सवालको जवाफ त्यहाँ जुन हिसाबले गरिराख्नु भएको थियो त्यो चाहिँ अब संसदीय हिसाबले एउटा प्रक्रियामा थिएन भन्ने कुरा बाहिरबाट हेरेर नै देखिन्छ। त्यहीँभित्र नियावली बोकेर हिँड्ने सांसदहरूले त कुरा उठाउने भएको छ। अब प्रश्न कहाँ रह्यो भने थुप्रै प्रश्नहरूको उत्तरहरू उहाँले जवाफहरू दिइराख्नु भएको थियो, ठ्याक ठ्याक पोइन्टमा राख्दै हुनुहुन्थ्यो। अब धेरै प्रश्नहरू छन् त्यहाँ। त्यो सँगसँगै एउटा चाहिँ जुन राष्ट्रियताको जुन सीमाको विषयमा उठेको प्रश्न थियो एउटा, किन भन्दा हिजो नेकपाको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पार्टीको नेतृत्व गरे, सरकारको नेतृत्व गरिराख्नु भएको सन्दर्भमा त्यति बेला उहाँले अन्तर्राष्ट्रिय स्तरमा गएर राष्ट्रियताको पक्षमा जुन खालको एउटा अडान राख्नुभयो, हिजो चाहिँ एउटा चुच्चे नक्साको जसरी चाहिँ अब सबै हिजो अहिलेको प्रधानमन्त्री चाहिँ महानगरमा बस्दा पनि त्यही चुच्चे नक्सालाई आफ्नो साइडमा राखेर उहाँ बस्नुभएको भने अहिले आइसकेपछि जुन प्रश्न सोधिएको छ, जबकि भारतले अहिलेसम्म कुनै पनि तथ्याङ्क काहीँ अभिलेखीकरण कुनै ठाउँमा पनि नेपालले भारतको सीमा मिचेको भन्ने अहिलेसम्मको रेकर्डमा विज्ञहरू पूर्व राजदूतहरू बोलिराख्नु भएको छ। काहीँ नभएको ठाउँमा उहाँले सिधै गएर नेपालले पनि सीमा मिचेको रहेछ, हाम्रो चाहिँ टेबल टक हुँदैछ भन्नुभयो। अब त्यो एकदम केटाकेटी बसेर गुच्चा खेले जस्तो, गुलेली खेले जस्तो त्यो एउटा मर्यादित ठाउँ हो। राष्ट्र प्रमुख बोल्ने भन्ने कुरा त सिङ्गो राष्ट्रको पक्षमा, त्यसले गर्दाखेरि विपक्षी दलहरू मात्रै होइन, आज सिङ्गो राष्ट्र आम जनता चिन्तित छन्। अब देश कहाँ जान्छ होइन, मुलुक कहाँ जाने हो, के हुने हो, नेपालको एउटा आफ्नो सार्वभौम जुन हिसाबबाट अहिलेसम्मको नेतृत्वले जसरी अडान राखिराखेको थियो त्यो कुरालाई एउटा सहज रूपमा, किन भन्दा जनताले त सबैले अपेक्षा गरेको कुरा के हो भने जननिर्वाचित भइसकेर आएपछि प्रधानमन्त्री मानेको हो नि होइन, सरकारको एउटा नेतृत्व प्रमुखको हिसाबले मानेको हो नि। कति गम्भीर भएर सोचेर बोल्नुपर्ने कुरा भनेको यसले के देखाउँछ भने जुन एउटा सीमा विवादको विषयहरू थियो, हामीले जुन पूर्व प्रधानमन्त्रीले एक खालको लिडरसिप लिएर केपी शर्मा ओलीले एउटा अडान लिएर चाहिँ सबै राजनीतिक दलहरू त्यसमा चाहिँ यो यसलाई चाहिँ हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ भन्ने अभियानमा लागिरहेको सन्दर्भमा उहाँले ठ्याक्क चाहिँ एउटा ओठको जवाफ दिएर, ओठे जवाफ दिएर चाहिँ यो हामी हेर्दैछौँ, बुझ्दैछौँ, हाम्रो भूभाग पनि हामीले पनि भारतको भूभाग चाहिँ मिचेका रहेछौँ भन्ने हिसाबले एकदम सहज रूपमा जसरी गर्नुभयो त्यो एकदमै आपत्तिजनक प्रस्तुति रहेकोले गर्दाखेरि यो पक्ष विपक्ष भन्दा पनि मलाई लाग्छ संसदमा त्यो प्रधानमन्त्रीले बोल्दाखेरि टेबलमा ताली ठोकिरहने सांसदहरूको पनि चित्त दुखाइ छ, मन रोको छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यस्तो खालको विषयहरू जसले चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा के मेसेज जान्छ भन्ने कुरालाई ख्याल नगरिकन प्रधानमन्त्री प्रस्तुत हुनु भनेको त राष्ट्र प्रमुखले प्रस्तुत हुने त्यो तरिकै भएन।
साँच्चैकै के प्रधानमन्त्री बालेन शाहले शिर नुहिने गरी नै त्यो अभिव्यक्ति आएको हो त कि बुझाइमा अलिकति तलमाथि परे हो कि?
शिर नुहिने त्यो त प्रष्ट हेर्दा देखिन्छ नि, त्यहाँ उहाँले बोलेका शब्द जुन रेकर्डलाई पल्टाइ पल्टाइ अब हिजो हामीले देख्यौँ पनि सत्ता पक्षको मान्यहरूले सांसदहरूले त्यसलाई ढाकछोप गर्न खोजेको होइन, यो भने यसो भन्नुभयो। कति सत्ता पक्षको सांसदहरू बोल्नै चाहनु भएन, प्रतिक्रिया दिन चाहनु भएन र जुन दल अहिले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ त्यो दलको सभापतिले चाहिँ माफी मागेको त्यो खालको सामाजिक सञ्जालमा त्यसो होइन नि। राष्ट्र प्रमुख बोल्दै जाने अनि दलले माफी माग्दै जाने, हरेक कुराको छुट हुन्छ भन्ने त होइन नि त। त्यसले गर्दाखेरि होइन यो अर्कै बुझ्यो कि भन्ने भन्दा पनि जुन खालको क्लेम चाहिँ भारतले अहिलेसम्म हाम्रो नेपालको भूभागमाथि जुन हिसाबको क्लेम भइराखेको थियो त्यसलाई वैधता दिने हिसाबबाट प्रस्तुत भएको देखिन्छ। किन भन्दा उहाँको प्रस्तुतिले त भारतले भनोस् नभनोस् आफैले गएर संसदमा त्यो महत्त्वपूर्ण बैठकमा चाहिँ प्रधानमन्त्रीको प्रस्तुति भनेको त अत्यन्तै गैर जिम्मेवार प्रस्तुति भएकोले गर्दा यसले चाहिँ ठुलो क्षति हुन्छ। हेर्नुहोस्,
हजुर, यहाँ मुख्य गरी चाहिँ खास गरी प्रश्नोत्तर भएपछि एकपटक चाहिँ नेकपा एमालेकै सांसद पद्मा अर्यालले प्रश्न सोध्नु भएको थियो, त्यो लिपुलेक हुँदै भारत र चीनबीच दुई देशबीच सम्झौता भएको छ व्यापारिक मार्ग सहितको, त्यो त्रिदेशीय सम्झौता हुनुपर्ने ठाउँ दुई देशीय मात्रै भएको छ, यसमा नेपाल सरकारको धारणा के छ भन्ने सवालसम्म उहाँको अभिव्यक्ति ठिकै थियो जस्तो लाग्छ होइन। हामीले भारतलाई त्यसमा कूटनीतिक नोट पठाइसकेका छौँ, उताबाट जवाफ पनि आइसकेका छ। अब त्यो जवाफको आधारमा हामी भारत र चीनसँग मात्रै होइन, हामी इङ्ल्यान्डसँग पनि वार्ता गरेर त्यो समस्याको हामी हल खोज्छौँ, टेबल वार्ता गरेर। यहाँसम्म ठिक छ नि होइन?
उहाँले टेबल वार्ता अब मलाई थाहा छैन, यो अब प्रधानमन्त्रीले दिने जवाफमा हामी टेबल टक गर्दैछौँ, छलफल गर्दैछौँ, संवाद गर्दैछौँ भन्ने कुराहरू कतिको अब त्यो वेटेज दिन्छ भन्ने कुरा पनि हो होइन। अब छलफल गर्न नहुने भन्ने कुरा त होइन, संवादको प्रक्रिया अगाडि बढ्न सक्छ। तर एउटा कुरा के हो भने क्लियर छ नि त, त्यत्रो अध्ययन गरेर सारा चाहिँ हिजोका विज्ञहरूले ल्याउनु भएको त्यत्रो चाहिँ सबै अध्ययन गरेर आएको कुरा सरकार परिवर्तन हुने बित्तिकै फेरि अर्को प्रधानमन्त्री आएर फेरि प्रत्येक वर्ष अध्ययन मात्रै गरिरहने हो भने त यसको निष्कर्ष एउटा निकासमा कहिले पुग्छ त?
म तपाईँलाई सिलसिलाबारै जान्छु, अझ छलफल गर्न सजिलो होस् भनेर। तपाईँ वनको मुद्दामा बढी बोलिरहने, अहिले त राष्ट्रिय मुद्दामै तपाईँ बोलिरहनु भएको छ होइन, यसमा मैले सजिलो पनि गरेँ। पद्मा अर्यालको त्यो जवाफसम्म चाहिँ त्यो ठिकै छ, कूटनीतिक नोट पठायौँ हामीले, त्यसमा आपत्ति जनाएर त्यस बेला नेपाल सरकारले पनि 6 बुँदे एउटा अभिव्यक्ति त सार्वजनिक गरेको थियो, हाम्रो अडान कायमै छ, त्यसमा भारतले केही पनि नगरोस् भन्ने थियो। कूटनीतिक नोटको जवाफ आइसकेकोले हामी छलफल गर्दैछौँ। अब भारत र चीनसँग मात्रै गरेर हुँदैन, इङ्ल्यान्ड पनि जोडेको कारणले हामी इङ्ल्यान्डसँग पनि वार्ता गरेर सहजता खोज्छौँ भनिरहेको छ होइन। त्यसपछि फेरि प्रश्नोत्तर हुँदै जाँदाखेरि श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले फेरि त्यही लिम्पियाधुरा, लिपुलेक र कालापानीको त्यो विवादित क्षेत्रको बारेमा के हो, सुकुम्बासी समस्या सामूहिक सञ्जालमा मात्रै समाधान भयो कि वास्तविक रूपमा समाधान हुन्छ, बाँदर आतङ्कको समाधान कसरी खोज्ने, त्यो तीनवटा संयुक्त प्रश्न सोधेका थिए आर्यन राईले। त्यसको जवाफमा चाहिँ उहाँले यो जवाफ, यो अहिले जुन विवादास्पद बनिरहेको छ उहाँको अभिव्यक्ति, त्यसपछि उहाँको भनाइ आएको देखिन्छ कि प्रधानमन्त्री बालेन शाहको, उहाँले त्यसमा हामी वार्ता गर्छौँ, टुङ्गाउँछौँ भन्नुभएको छ। उहाँले चाहिँ मलाई प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो, अहिलेसम्म चाहिँ हामी भारतले मात्रै नेपालको सीमा मिचेका छौँ भनेको थिए, प्रधानमन्त्री भएपछि थाहा भयो कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ, अब हामी चाहिँ त्यो टेबल टक गरेर गर्छौँ भनेर इङ्ल्यान्डलाई पनि जोडेर दिनुभएको छ होइन। यसमा चाहिँ आपत्ति होइन तपाईँहरूको?
होइन, मैले भने नि अघि प्रक्रियागत हिसाबले जसरी उहाँले सवालको जवाब प्रश्नको उत्तर दिनुभयो नि, अब यो भित्र जानै पर्दैन।
एक त
म प्रधानमन्त्री भएँ त्यसपछि थाहा पाएँ अहिलेसम्म केही रहेनछ। हिजो उहाँ महानगरको प्रमुख हुँदाखेरि जुन चाहिँ एउटा चुच्चे नक्सा ग्रेटर नेपालको नक्सा राख्नुभयो नि, त्यति बेला उहाँ त महानगरको प्रमुख हो नि त,
ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको नक्सा त त्यो चुच्चो नक्साभन्दा पनि अझ परसम्मको हो।
अझ परसम्मको नक्सा त्यो राख्नु भने अनि मैले अहिले आएर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्न त त्यो त मिल्दैन नि त। त्यो त जिम्मेवार ठाउँको जसले पनि बोलेर सर्वसाधारण मान्छेले कसैले बोलेर म यसलाई सच्याउँछु भने जस्तो होइन नि। राष्ट्रको प्रमुख जसले चाहिँ देश हाँकिराखेको छ उहाँले बोल्ने कुरा भनेको अत्यन्तै सोचेर, विचार गरेर, परामर्श गरेर, छलफल गरेर हिजोको इतिहासलाई पनि पल्टाएर हेरेर बोल्नुपर्ने हुन्छ।
भनेपछि यो सिरियस म्याटर भयो होइन, यो एकदमै सिरियस म्याटर।
एकदमै सिरियस छ, एकदम सिरियस छ, आपत्तिजनक छ।
अब यो
यो कुरालाई सम्माननीय प्रधानमन्त्रीज्यूले माफी मागेर मात्रै त हुँदैन नि, अब बाहिर गएर अरूले समितिको सभापति भनौँ न पार्टीको सभापतिले बोल्दैन हुँदैन। यस्तो कुराहरू प्रत्येकचोटि त्रुटिपूर्ण भयो भने अन्तर्राष्ट्रिय जगतबाट हेर्ने दृष्टिकोण कस्तो हुन्छ नेपाललाई, त्यो त फरक हुन्छ नि। एउटा सामान्य मान्छेले पनि, एउटा सामान्य नागरिकले पनि आफ्नो राष्ट्रियताको पक्षमा जुन हिसाबबाट एउटा अडान राखेको छ, हिजो देखियो नि सारा सबैतिर कसैको एउटा एजेन्डा एउटा व्यक्तिको विरोध भएन नि, सिङ्गो राष्ट्रको सार्वभौम अधिकारको विषयमा आम नेपालीहरूको पीडा भयो, हामीलाई चिन्ता लाग्यो के बोल्नु हाम्रो राष्ट्र प्रमुखले भन्ने हिसाबले।
हजुर, अब सङ्घीय संसदमा बजेटमाथि छलफल हुने कार्यक्रम छ। अब त्यो अवरुद्ध हुने जस्तो सङ्केत देखियो। कङ्ग्रेसको आह्वानमा विपक्षी दलहरू सबैको संयुक्त बैठक बसेको छ र त्यो बैठकले प्रधानमन्त्री बालेन शाहको त्यो सीमासँग सम्बन्धित अभिव्यक्ति त्रुटिपूर्ण छ, अब संसदमै आएर त्यसलाई सच्याउने ढङ्गले माफी मागेर नसच्याएसम्म बैठक चल्न दिँदैनौँ भन्ने छ। त्यो मोर्चाले गरे त्यो एमालेको सिङ्गल चाहिँ के छ अडान यसमा?
अब एमाले संयुक्त अहिले विपक्षी दलहरूको संयुक्त रूपमै छलफल गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले अघि पनि भने नि, सच्याउने कुरा पार्टीको सभापतिले माफी माग्दैन हुँदैन।
के चाहिँ गर्नुपर्छ अब?
जो कार्यकारी राष्ट्रको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँले बोलिसक्नुभयो, यति गम्भीर विषय, सिङ्गो राष्ट्रियताको विषयमा होइन, आफ्नो देशको एउटा सार्वभौमताको विषयमा उहाँले जुन हिसाबले प्रस्तुत हुनुभएको छ त्यो विषय उहाँले संसदमै गएर जवाफ दिनुपर्छ। अब माफी माग्ने हो, मेरो त्रुटि भयो भन्ने हो, कसरी चाहिँ त्यो संसद र आम नेपाली नागरिकलाई चाहिँ उहाँले विश्वस्त गराउन सक्नुहुन्छ, त्यो हिसाबले उहाँ जानुपर्छ।
तपाईँको छुट्टै ओपिनियन केही छ? माफी मागेर मात्रै हुँदैन भनेपछि त्योभन्दा माथिको के हुन्छ त?
मैले त त्यो माफी माग्नु, अब उहाँ त्यही हिसाबले प्रस्तुत हुँदै जानुभयो, विभिन्न थुप्रै प्रश्नहरू छ नि त त्यहाँ, त्यो हिसाबले प्रस्तुत हुँदै जानुभयो भने त देश त सङ्कटमा पर्छ नि, थुप्रै छ नि।
अब थुप्रै प्रश्न के छ र? एउटा सीमामा न अलिकति अभिव्यक्तिमा टङ स्लिप हो कि भन्ने पनि छ,
त्यसलाई गलत अर्को ढङ्गले व्याख्या गर, हरेक यत्रो कुरालाई पनि टङ स्लिप हो भनेर भन्ने हो भने के हुन्छ भन्नुहोस् त? योभन्दा ठुलो अरू के हुन्छ प्रस्तुति राष्ट्रको प्रमुखबाट?
तर यसमा त परराष्ट्र मन्त्रालयले केही सच्याउन खोजेको देखिन्छ नि। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर यो तीव्र आलोचना भएपछि त्यो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर यो 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनको चाहिँ यो सीमा वारपारको बसाइको या जग्गा जमिन भोगाधिकारको सवाल चाहिँ त्यो भन्न खोज्या होला प्रधानमन्त्रीले, त्यो अलिकति नमिलेको हो कि भन्ने सवाल।
होइन, त्यो यस्तो हो, कस्तो भने यसलाई एकदमै बङ्ग्याएर फरक खालको व्याख्या गरेर चाहिँ अब जनता त्यो खालको जनताको आँखा छलेर सुख पाइँदैन क्या। किन भन्दाखेरि उहाँले बोलेको प्रष्ट रूपमा संसदमा दिएको जवाफ चाहिँ त्यो सबैले सुन्नु भएको छ। अब त्यसलाई अर्को ढङ्गले चाहिँ परराष्ट्रले व्याख्या गरेर हुन्छ र परराष्ट्रको पनि इन्डिया बस्दाखेरिको उहाँहरूको छलफल यो सबै कुराहरू जनताले चाहिँ नजिकबाटै हेरेका छन्।
त्यो चाहिँ
त्यसले गर्दाखेरि त्यो विषय चाहिँ गम्भीर विषय हो।
त्यो
यो कसैले पनि यसलाई फरक ढङ्गको व्याख्या गरेर चाहिँ त्यसबाट छुट पाइन्छ भन्ने होइन।
उहाँले त्यो अन्जानमा या झुक्केर बोलेको भन्ने देखिँदैन होइन, त्यो प्रष्टै छ होइन, प्रधानमन्त्री बोल्ने कुरा त्यो पनि संसदमा।
अन्जान भन्न मिल्छ भनेको, अनि प्रधानमन्त्री बोल्ने कुरा, संसदमा बोलेको कुरा, त्यो पनि यत्रो सिङ्गो राष्ट्रको चाहिँ एउटा अस्मिता होइन, आफ्नो चाहिँ उमाथि चाहिँ यत्रो बोलेको कुरालाई चाहिँ कसरी भन्न सकिन्छ त्यो?
एउटा के लाग्छ यसको अन्तर्य के हुनसक्छ? रवि लामिछाने भारत भ्रमणको जाने तयारी र अघिल्लो भोलिपल्ट जाने अघिल्लो दिन चाहिँ संसदमै उहाँले यो अभिव्यक्ति दिएर उहाँले केही भारतलाई केही सन्देश दिन खोज्दै हुनुहुन्छ यो अभिव्यक्तिबाट?
अब कसरी दिनुभयो उहाँलाई थाहा छ। अब कसलाई सन्देश दिनेसँग कुरा भएन। हामीले यति मात्रै हाम्रो राष्ट्रको पक्षमा, हाम्रो देशको पक्षमा कुनै पनि त्यो ठाउँमा बालेन प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको ठाउँमा अरू जो कोही भए पनि एज अ एउटा नागरिकको हिसाबले, पार्टीको हिसाबले मात्रै म बोलिरहेको छैन नि, म त एज अ यहाँको नागरिक हो नि त। हिजो हामीले यति मान्छे लडेका छन् होइन, सङ्घर्ष गरेका छ भनेपछि त्यो विषयमा उठाउने कुरा अब रविजी जाँदै हुनुहुन्छ अनि उहाँले त्यसमा के बोल्ने कसो गर्ने भन्ने कुरा उहाँको आन्तरिक त्यहाँभित्रको के के छ त त्यो त कसैले बुझ्नै सक्दैन। हेर्नुहोस् कसका प्रस्तुति कहाँ कस्तो खालको चाहिँ खिचडी पाकिरहेको छ भन्ने कुरा बुझ्न सकेका छैन। तर एउटा मात्रै कुरा बाहिर बसेर हामीले चाहिँ जुन लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ त्यो ठाउँबाट, हाम्रो ठाउँबाट त्यो प्रस्तुति सुन्दाखेरि चाहिँ त्यो असाध्यै आपत्तिजनक प्रस्तुति भएकोले गर्दा त्यसको विषयमा उहाँले करेक्सन गर्नुपर्छ।
हजुर, अब सङ्घीय संसद त एमाले कङ्ग्रेस लगायत विपक्षीहरूले अब नारा विरोध गर्ने नै भयो। योभन्दा अगाडि बोलेन बोलेन भनेर विरोध गरे गरेको थिए, संसदै चल्न दिएनन्। अब बोलेपछि पनि किन त्यो बोलिस् भनेर फेरि विरोध गर्ने भयो। अब
त्यो बोल्दा ठिक छ त भनेको, उहाँले बोलेको, सामान्य प्रधानमन्त्रीले बोलेको ठिक हो, प्रक्रियागत हिसाबले गएको भए विपक्षी दलकाहरू किन त्यसै कि संसद अवरोध गर्नु त्यो रहर हो र भनेको? आम जनता नागरिकको मुद्दा बोकेर सांसदहरू संसदमा आउनु भएको छ।
होइन उहाँ
एउटा प्रक्रियागत हिसाबबाट सभामुखले ब्यालेन्स गर्ने होइन, प्रधानमन्त्रीले चाहिँ आफ्नो स्केड्युल अनुसार चाहिँ सभामुख मार्फत गएर संसदमा चाहिँ संसदप्रति जवाबदेही हुने, जनताप्रति जवाबदेही हुने कुरालाई प्रक्रियागत हिसाबले जाने भने विपक्षी दललाई बोल्ने बाटो दिनु भएन नि त। विपक्षी दलको विरोध गर्नका लागि मात्रै त्यहाँ गएको होइन नि। अब त्यत्रो चाहिँ त्यहाँ हिजो संसद रातिसम्म चलिराखेको छ होइन, त्यहाँ चाहिँ विपक्षी दलका चाहिँ सांसदहरूलाई बोल्न दिएको छैन होइन, उहाँ दबाब दिइराखेको छ त्यो त्यहाँभित्र।
अहिले
भनेको आम चाहिँ नागरिकका मुद्दाहरू, जनताका सवालहरू छन्। अहिले बाँदरको कुरा गर्नुभयो, बाँदरको कुरा यो एकदम यस्तो विषय हो, यसलाई हामी गर्दैछौँ, पहिला पनि गर्दैछौँ भने हो नि होइन। यसको कुरा विदेशका अभ्यास के हो, कति समय लाग्छ त्यसलाई?
अनि किन नगरे त यो?
किन भन्दा मान्छे चाहिँ हिजो निर्वाचनमा भाग लिइरहेको छैन जनता, आज मान्छेहरूको घरमा गएर आक्रमण गरिरहेको छ बाँदरले। सांसदहरूले त्यत्तिकै चाहिँ आफू हाइलाइट हुन उठाएको मुद्दा होइन नि त्यो। अत्यन्तै मान्छे किसान पीडामा परेको कारणले गर्दाखेरि सांसदहरूले त्यहाँ कुरा उठाउनु भएको नि, त्यसलाई त छलफल गरेर विज्ञहरूसँग बसेर तयारी गरेर संसदमा उठेका विषयहरू त प्रधानमन्त्रीले त केही सोल्युसनसहित संसदमा प्रस्तुत हुने हो भने यो हुँदैछ, गर्दैछौँ, यो टेक्निकल टिम, यो टिम अन्तर्राष्ट्रिय जगतको अनुभव, यो गरौँला भन्दैको हल्का हिसाबले त किसानको जुन एउटा पीडा छ त्यसमा त अझ झन् पीडा बोध हुन्छ भन्ने लाग्छ कि मलाई।
यसमा त छ नि विज्ञको टिम राखेर हामी यसको अन्तर्राष्ट्रिय अभ्यास के छ, यसलाई मारकाटको भन्दा पनि हामी चाहिँ हिंसारहित ढङ्गले बाँदर समस्याको समाधान खोजौँला, विज्ञको टिमले अनुसन्धान गरिरहेछ भन्दा यसमा त विपक्षीले आपत्ति गर्नुपर्ने कुरै छैन नि।
अनि विज्ञको टिम हिजो के भयो, हिजोदेखिको फलोअप गर्नु पर्यो कि हिजो के भयो।
हिजो भने कति 35 वर्षदेखिको,
35 वर्ष होइन, कहिलेदेखि बाँदरको आक्रमण सुरु भयो किसानको घर दैलोमा?
यो 30 वर्षदेखि भएछ। बालेन सरकार बन्या त 2 महिना भयो नि त।
बाले 30 वर्षदेखि होइन, 30 वर्ष पनि त्यति ठुलो घटना थिएन।
मैले बाँदर विशेषज्ञ मुकेश चालिसेसँग कुरा गरेको थिएँ, डाक्टर मुकेश चालिसे, उहाँले भन्नुभयो बाँदरको समस्या पछि विकराल बन्छ भनेर उहाँले 30 वर्ष अगाडि सुझाव दिएको अरे।
हेर्नुहोस्, 5, 10 वर्ष गर्नु होइन, विशेषज्ञसँग कुरा गर्नु होला। हामीले वन क्षेत्र कुरा गर्दाखेरि है उहाँले भन्नुभयो विज्ञताको हिसाबले उहाँले एकदम दूरदर्शी रूपमा त्यो घटना त्यो आउँछ भनेर उहाँले एक खालको कुरा गर्नुभयो। पछिल्लो चरणमा जुन घटना चाहिँ अझ धेरै बढी हुँदै गयो नि, यो त हामी प्रदेश सरकारमा पनि फेस गरिराखेका छौँ।
उसै अघिल्लोमा ओली नेतृत्वको सरकारमा किन नगरे त?
त्यसले गर्दाखेरि बाँदरलाई मार्नुपर्छ भने त्यहाँ कुरा हामी त पहिले उठाएको कुरा हेर्नुहोस्।
ओली सरकारमा किन नगरे यसको समाधान?
ओली सरकार त अब गर्न दिए, उहाँहरू त बहुमत लिएर आउनु भएको छ अहिले यहाँ।
अलि लामो टिकेको थियो नि।
ओली सरकारको त काम गर्ने अवसरै दिएकै होइन नि त्यहाँ, त्यही उहाँहरूले होइन।
अब अहिले 2 महिनामा चाहिँ
आज चाहिँ विपक्षी दललाई उहाँले संसदमा किन चाहिँ तपाईँहरू के अरे एउटा संसदीय मूल्य मान्यतामा बस्नु भनेर प्रश्न गरेका हुन्छ सभामुखले, तर उहाँले हिजो के गर्नुभएको थियो? त्यही संसदमा निलो चाहिँ फेटा भिरेर उहाँहरू गएर चाहिँ संसद अवरोध गर्नु भएन।
तपाईँको
त्यो सिकाइबाट, त्यो अनुभवको आधारमा चाहिँ के के विषय सांसदहरूले उठाउनु भयो जब प्रधानमन्त्री चाहिँ संसदमा नजाँदाखेरि त्यति बेलाको मुद्दाहरूलाई हेरेर चाहिँ उहाँ, मैले आजको भोलि उहाँले टुङ्ग्याउने भन्न खोजे होइन, उहाँहरूसँग यत्रो टेक्नोलोजी छ, सारा टेक्नोलोजीले चुनाव चाहिँ बहुमत जितेर आइराख्नु भएको छ। यो कुरा हेर्नको लागि, बुझ्नको लागि सबै टोली जानुपर्छ भन्ने छैन नि त।
अब यसमा चाहिँ यस्तो हुन्छ है,
त्यो हिसाबबाट कम्तीमा पनि किसानलाई राहत दिने गरी उहाँहरू अगाडि बढ्नु पर्थ्यो।
राहत। अब यसमा चाहिँ ठिक छ, त्यो राहत दिने गरी यो सरकार आओस्, टेक्नोलोजीको मद्दतमा जसरी 2/3 जनादेश प्राप्त गर्यो त्यही ढङ्गले चाहिँ टेक्नोलोजीको प्रयोग गरेर भए पनि बाँदर आतङ्कदेखि लिएर जनजीविकाको समस्यालाई समाधान गरोस्, यो राम्रो सुझाव हो। तर बाँदरको आतङ्कको सवालमा या अन्य जनजीविकाको समस्याको उठिरहेको विषयमा चाहिँ ओली 4 पटक प्रधानमन्त्री भएर किन समाधान गरेनन् बाँदरकै समस्या? प्रचण्ड 3 पटक प्रधानमन्त्री भएर किन सकेनन्? शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएर किन सकेनन्? 36 वर्ष त कङ्ग्रेस एमाले र माओवादीकै रजगज थियो नि त भन्ने प्रश्न त उठ्ताल नि। बालेन सरकार त भर्खर 2 महिना नै भयो चलेको, अब अध्ययन गर्दै होला। बाँदरको समस्यामा तपाईँहरू पनि फेरि चुक्नुहुन्छ होइन, यसमा धेरै छलफल नगरौँ, यस सीमाकै कुरा गरौँ।
चुक्दिनँ, मलाई भन्न दिनु भने म चुक्दिनँ।
अब त्यसमा त एमाले फेलरै हो, कङ्ग्रेस फेलर हो।
कसरी फेलियर हुन्छ? कसरी फेलियर हुन्छ?
अहिलेसम्म चाहिँ के बाली नाली नष्ट भएको थिएन जनताको?
35 वर्ष भन्ने, 35 वर्ष भन्ने कुरै होइन नि, 35 वर्षको कुरा हुन्छ।
कति त
कसरी सरकार चल्यो, कति समय, 3 महिना, 5 महिना, 9 महिना, 10 महिना, जुन हिसाबबाट गऱ्यो। अहिले बालेन सरकार 2 महिना आउँदैमा सबै त्यस्तो त्यति बेलाको जुन हिसाबबाट एक खालको प्रक्रियाहरू अगाडि बढेको थियो, यो बिचमा चाहिँ ओली सरकारलाई अगाडि बढ्न दिएको भए त हरेक कुराको समाधान थियो।
ओलीले एकलौटी 3 वर्ष पनि चलाउनु भएको छ नेकपाको सरकार।
विकासको एउटा पाटो अगाडि बढिराखेको थियो होइन। प्राकृतिक हिसाबमा मानव र वन्यजन्तु बिचको द्वन्द्वको, आज बाँदर मात्रै के छ र बनेलको त्यस्तै छ होइन। बाघले आक्रमण गरेर चाहिँ कति मान्छेहरू, किसानहरू चाहिँ खेतमा ज्यान गुमाउन बाध्य भएका छन्, गुमाइराखेका छन्। यस्ता खालका समस्यालाई समाधान गर्नको लागि जुन हिसाबबाट एउटा तयारी भइराखेको थियो, अहिलेको सरकारले त्यसलाई निरन्तरता, हिजोको सरकारले गरेको कामहरू कसरी गरेको थियो छलफल गर्ने, बहस गर्ने र यसलाई चाहिँ समाधान गर्ने भन्ने जानुपर्ने। इगोको आधारमा घमण्ड होइन, दुई तिहाईको घमण्ड राखेर अगाडि बढेर त समस्या समाधान हुँदैन जस्तो। यो चाहिँ यो यो यो
त्यो त ओलीले सिकाएको हो नि, 2/3 घमण्ड त ओलीले सिकायो भन्छन् क्या।
ओलीसँग, अरूसँग, प्रचण्डसँग, शेरबहादुरसँग दाँच्नै परेन नि। उहाँ त युवा होइन, म 35 वर्षको सबै गर्छु भन्नुभएको छ नि त होइन। सबै युवा टिम लिएर उहाँ जानुभएको छ भनेपछि त हरेक कुराको सल्युसन आजको भोलि नआए पनि एउटा तयारीका साथ संसदमा आउनु पर्यो क्या।
तपाईँहरू 2 वर्ष काम गर्ने दिनु त
हेर्नु परेको जसो सिमाना विवादकै कुरा पनि उहाँले कुनै तथ्याङ्कको आधारमा बोल्नु भयो र देख्नु भएको छ कहीँ? बिना तथ्याङ्कमा हिफाजत बोलिदिने हुन्छ त भने हुँदैन नि त्यस्तो त।
त्यो चाहिँ गलत हो, सीमाको कुरामा गलत हो छ नि। ओली सरकारले जसरी 3 वर्ष एकलौटी चलायो या 10 महिना 9 महिना 18 महिना जसरी चलायो नि, त्यस्तै तपाईँहरूले चाहिँ बालेन सरकारलाई 2 वर्ष चलाउनु दिनुहोस् त, 2 वर्ष चलाउनु दिनुहोस् न, विरोध नगरिकन, संसद अवरोध नगरिकन।
एक होइन, 2 वर्ष होइन, उहाँले राम्रै काम गर्नु त अब एकल बहुमत लिएर आउनु भएको छ, 5 वर्ष पनि उहाँ चल्नुहुन्छ नि, शुभकामना छ उहाँलाई होइन, नचल्नुहोस् भने होइन। किन भन्दाखेरि जनताप्रति, नागरिकप्रति जवाफदेही चाहिँ हुनैपर्छ। अहिले मैले भने नि, कुन सवाल छ र सिमानाको मात्रै भन्नुभयो नि, विद्युतको विषयमा 50 वाटभन्दा माथिको भयो भने भ्याट लाग्ने भनेको छ, 5% भ्याट।
5%।
आज उपभोक्ता कति मार्न परेका छन् भन्नुहोस् त।
सुनिन्छ सोसियल मिडियामा होइन, 5 5 जोड्दा त कति हुन्छ अरे। उता ग्यासको भाउ, ग्यास नपाउने, हाफ चाहिँ सिलिन्डरभन्दा ग्यास पाइँदैन, त्यो पनि लाइन बस्नुपर्छ। मान्छेले विद्युतीय चुलो घरमा किनेको छ, विद्युतीय चुलो चलाउन सक्ने अवस्था छैन। आज भर्खर अहिले मैले अर्थमन्त्रीले बोलेको कहाँ भनेर हेड न्युज देखिरहेको थिएँ। अब विद्युतीय गाडी सस्तो हुने भयो। त्यस्तो खालको ढङ्गबाट जुन हिसाबलाई आज विद्युतीय गाडी र डिजेल पेट्रोलको मात्रै प्रश्नको कुरा हो र यहाँ त सिङ्गो वातावरणसँग जोडिएको विषय हो नि।
एमाले सरकारले विद्युतीय गाडीलाई महँगो गरिरहेको थियो, अब बालेन सरकारले सस्तो बनाउने भयो।
विद्युतीय सस्तो त अब कसले त्यो चार्ज गर्न सक्ने किन्ने भन्ने बित्तिकै चार्ज हुनु पर्यो, हरेक हिसाबले समस्या छ नि त त्यहाँ। त्यसले गर्दाखेरि त्यस्ता एमाले सरकारले त जुन विद्युतीय गाडीको विषयमा, भेहिकलको विषयमा हामी प्रदेश सरकारमा प्रदेश सरकारले निर्णय गरेका छौँ, बागमती प्रदेशभरि विद्युतीय गाडी चलाउने भनेर हरेक हिसाबले एउटा प्रक्रियाहरू अगाडि बढिराखेको थियो।
चलाउने भन्ने महँगो गर्ने
आज विद्युतीय गाडी चलि पनि राखेको छ। तपाईँलाई चाहिँ डिजेलको भाउ बेसी भइसकेपछि आज चाहिँ सबै तपाईँलाई हेर्नुहोस् त धेरै ठाउँमा चाहिँ विद्युतीय गाडीहरूमा भाडा बढाएको छैन, चल्ने छ। अब कसरी गर्ने, त्यसको पनि भाडा बढ्छ अनि यता पनि डिजेलको त अब चल्नै सक्ने अवस्था नि।
भनेपछि बालेन सरकारले
यो अवस्थामा यसको असर कसलाई पर्यो? यसको असर चाहिँ 2 करोड 4 करोड कमाउनेको लागि, लगानी गर्नेको लागि हो कि बिहान बेलुका चाहिँ आफ्नो जीविका चलाउने गरिब विपन्नलाई असर पर्छ?
भनेपछि विद्युतमा
गरिब विपन्नको सरकार बन्ने हो कि सम्पन्न धनाढ्य एसी एयर कन्डिसन राख्ने घरको परिवारको सरकार बन्ने हो कि?
गरिब
प्रश्न त्यहाँ छ नि त। आज तिनै सुकुम्बासी भूमिहीनको भोटबाट जित्या होइन, त्यही गरिब विपन्न किसानले भोट दिएर चाहिँ एकदम घन्टी बजाएर जित्या होइन र?
त्यो त एक
त्यसले गर्दा त्यो भावना विपरीत आज सुकुम्बासी भूमिहीनहरूको घरमा सोध्दै नसोधी डोजर लाग्ने, अनि उता गयो हिजो चाहिँ डिजेलको भाउ जसरी बढ्यो, आज जस्ता ग्यास कति समय भयो तपाईँ हामी दुवै उपभोक्ता हौ नि त, ग्यास कति ल्याउनुहुन्छ? फुल सिलिन्डर ग्यास पाछ अहिलेसम्म? अनि यो अवस्थामा यो सबै कुराको जति कमी, यो त अहिले मैले यहाँ बोलेँ भने त यो पोस्ट हुने बित्तिकै म माथि आक्रमण हुन्छ, मलाई थाहा छ यो, किन मैले देखाएको छु।
तपाईँले माथि किन आक्रमण हुन्थ्यो र?
किन भन्दा मैले त सिङ्गो किसानको, गरिब विपन्नको, जो हिजो पनि हाम्रै सरकार हुँदा पनि हामीले प्रश्न उठाएको हो नि, उपभोक्ताको अधिकार कटौती हुँदाखेरि त्यति बेला हामीले सरकारको विरुद्ध नारा जुलुस लगाएको थियौँ।
तपाईँ जायज कुरा बोल्नुहोस् न।
हेर्नुहोस्, ओली सरकार विरुद्ध, प्रचण्ड शेरबहादुरको विरुद्ध नै हामीले नारा लगाएको, कतिपय कुरा करेक्सन गरियो।
ओली सरकार विरुद्ध
तपाईँलाई वनको विषय कुरा गर्छु, सामुदायिक वनलाई 15% चाहिँ साल र खयरमा ट्याक्स लगाएको थियो, हामीले देशव्यापी रूपमा आन्दोलन गरियो, सच्याइयो। भोलिपल्ट हेर्नुहोस् सच्याएको छ, आएका कुरा गलत भयो भनेपछि आज सुन्नु भएन सोसियल मिडियामा एउटा बिरामीमाथि भनिरहनु भएको छ त दुर्गा प्रसाईले उहाँ चाहिँ मरेको लासमाथि चाहिँ कर लगाएर 21 खरबको बजेट छ, 7 खरब ऋण छ, अनि सबै चाहिँ कर लगाएर पैसा उठाएर अनि त्यसलाई पूर्ति गर्ने भन्ने पनि हुन्छ काहीँ?
दुर्गा प्रसाईले एमालेलाई मसला दिइरहेछन्, सुझाव राम्रै दिइरहेछन्, उनले सही बोलिरहेछन्।
एमालेलाई होइन, गरिब विपन्न बिरामीको पक्षमा उहाँ जायज कुरा त के भयो र?
एमाले ओली सरकार हुँदा उहाँलाई नै पटक पटक थुन्या थुने गरेको थियो, अहिले फेरि दुर्गा प्रसाईले सही बोले।
त्यो होइन, मैले उहाँको इक्जाम्पल किन दिएँ भने उहाँले जुन कुरा चाहिँ ल्याउनु भयो नि बाहिर, वास्तवमा उहाँले नल्याए पनि हामीले बोल्ने कुरा के भने बिरामी हस्पिटल छ, उसलाई कर लाग्छ, स्कुलमा 20 बच्चा पढ्न जान्छ, उसलाई कर लाग्छ। हेर्नुहोस् न अब शिक्षामा त्यस्तै, स्वास्थ्यमा त्यस्तै, अनि राष्ट्रको सत्य देशको सिमानाको विषयमा एकदम आत्मसमर्पण गरिदिएछ।
एमालेको
कसलाई खुसी पायो? आम नेपाली जनता खुसी हुनु पर्यो, किसान खुसी हुनु पर्यो, अनि विदेशीलाई खुसी बनाउनको लागि आफ्नो देशको अस्तित्वै समाप्त हुने गरी पनि बोल्ने उता यतातिर चाहिँ पुरै चाहिँ करको बोझ पुरा चाहिँ गरिब किसान परिवारलाई बोकाएर अनि राज्य धनी भनेको गरिब कमजोर भएर गरिब जनता कमजोर भएर जनता गरिब भएर चाहिँ अनि राज्य धनी भन्ने हुन्छ र भने
के एमालेमा हुइप जारी भएको छ अहिले? सरकारको, बालेन सरकारको बारेमा नराम्रो बाहेक राम्रो केही बोल्ने नै होइन भनेर।
केही छैन। छैन केही। उहाँ हामी पार्टीसँगको हाम्रो आफ्नै, हामी एज मैले भनेको छु नि, अहिले नेकपा एमालेबाट तपाईँले मलाई यहाँ बोलाउनु भयो, म पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले एज अ नागरिक भएर एउटा नागरिकलाई बोलाउनुहोस्, नागरिकले त्यही बोल्छ। हेर्नुहोस्, यदि उसले हरेक गल्तीलाई पनि सही हो भनेर बोल्ने मान्छे छ भने उसले अघि तपाईँले कसले तर्क ल्यायो भन्नुभएको थियो नि, यो सिमाना विवाद भने त यस्तो होइन, यस्तो यस्तो भने जस्तो, क्रस बोर्डर भने जस्तो, त्यो हिसाबले ढाकछोप गर्छ।
क्रस बोर्डर, जमिन भोग चलन,
अब त्यही ढाकछोप गर्ने भने उहाँले दिएको जवाफमा चाहिँ अब के अरे 50 वाटभन्दा माथिमा 5% अर्थमन्त्रीले ल्याएको कर ठिकै, भ्याट ठिकै हो, किन भन्दा अब सबैले चाहिँ इलेक्ट्रिक चुलो घरमा चाहिँ बालिदियो भने त के ट्रान्समिटर कि के सबै पड्किन्छ होइन।
पड्किन्छ र म यसमा फेरि जान्छु।
यस्तो खालको कुराहरूले गर्दाखेरि एउटा आतङ्क सिर्जना गरिदिने, जुन खालको एउटा प्रविधि एउटा टेक्नोलोजीमा अगाडि बढिराखेको छ त्यो कुरालाई प्रमोट गर्नुको सट्टा चाहिँ फरक ढङ्गबाट त्यसलाई व्याख्या गरेर अनि जनतालाई मारमा पारेर म राज्य शक्ति म चल्छु, म चाहिँ पावरफुल हुन्छु भन्यो भने त त्यसले त राम्रो सिनारियो देखाउँदैन। त्यो भएर त्यो हिसाबले एज अ नागरिक भएको हिसाबले बोले म हेर्नुहोस् यहाँ अहिले मलाई तपाईँले नागरिक भने पनि हुन्छ,
हस् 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 एमाले भएर विरोधकै लागि विरोध गरे होइन।
त्यस्तो किन गर्ने, पार्टीकै हिसाबले गर्ने हो भने त जो सरकार आए पनि गर्छौँ नि हामी।
हस्, हामी सीमाको कुरा गर्दै थियौँ, तपाईँले त बजेटलाई पनि छासमिस गरेर कता कता सरकारको विरोध गरे गरे गर्नुभयो। एमाले भनेकै विरोधकै लागि विरोध गर्ने हो कि जस्तो देखियो, तर केही छैन।
त्यस्तो होइन, मैले बोलेको कुराहरूमा गल्ती छ भने गल्ती भनिदिनुहोस्, होइन भने सत्य कुरा त्यही हो।
हस्, म सीमाको कुरामा चाहिँ फेरि भनिहाल्छु। अहिलेसम्म प्रधानमन्त्री बालेन शाहले चाहिँ जुन भारतले नेपालको सीमा मिचेको मिचेको भनेर भनिरहेको छ, त्यो मात्रै होइन, मैले पछि थाहा पाएँ नेपालले पनि भारतको मिचेको छ भन्ने चाहिँ आपत्तिजनक भन्ने छ,
प्रधानमन्त्री भएपछि उहाँले थाहा पाउनु भयो अरे, त्यो आपत्तिजनक छ।
थाहा पाउनुभयो भने होइन।
हेर्नुहोस्
अहिलेसम्मको रेकर्डले चाहिँ भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर, नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर र अन्य ठाउँमा 89 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको भनेर चाहिँ सीमाविदहरूले दिइरहेछन्। भारतको तर्फबाट नेपालको सीमा अतिक्रमण भएको होइन।
नेपालमा अतिक्रमण भएको
त्यस्तै चाहिँ भारतसँगको सीमा कायम गर्ने सवालमा चाहिँ 8553वटा पिलर मध्ये आधा चाहिँ हराएको भनेको छ। त्यो पनि सीमा अतिक्रमणकै प्रोसेसै होला सायद। अब कहिले नसुनेको यो भारतीय सीमा नेपालले पनि मिच्यो भने चाहिँ यसमा चाहिँ अब यसमा छलफल
कहिल्यै नसुने, कुनै विज्ञले नभनेको एक्कासी उहाँले हिजो बोल्दाखेरि उनमा कुन सुरमा आउनुभयो भन्ने लाग्छ कि एउटा नागरिक भएर सामान्य बुझ्दा बडो चित्त दुख्छ हेर्नुहोस्।
हस्, अब यसले राष्ट्रिय तरङ्ग त ल्याइहाल्यो, अन्तर्राष्ट्रिय तरङ्ग पनि ल्याएको छ। अब यसमा चाहिँ अब तपाईँ बागमती प्रदेशको सांसद हुनुहुन्छ होइन, अब बागमती प्रदेशमा चाहिँ यो विषय प्रवेश पाउँछ कि यो सङ्घीय संसदमा मात्रै हो?
हजुर, अब भने मैले प्रत्येक जनताको घर घरमा छ यो विषय होइन, घर घरमा परिवारको सदस्य। अब हिजो बच्चाहरूकै उहाँहरूले जुन हिसाबले बोलेर युवाहरूलाई एक खालको बनाएर ल्याउनु भएको थियो, उहाँहरूकै बिचमा जुन राष्ट्रियताको विपक्षमा बोल्दाखेरि यो घर घरको विषय बन्छ, परिवारको विषय बन्छ, व्यक्तिको बन्छ।
अब त्यहाँ चाहिँ कसरी प्रवेश पाउँछ यसले?
अब प्रदेशभित्र होइन, रासोपा भन्ने नै भएन, सातवटै प्रदेशमा यो विषय उठ्छ।
अब त्यहाँ त रासोपा सरकार छैन नि बागमती प्रदेशहरूमा, 7वटा प्रदेशमै रासोपा सरकार छैन।
अब अन्त कसरी उठाउनुहुन्छ मलाई थाहा छैन। बागमती प्रदेशमा एज हामी यहीँ भएकोले गर्दा विषयहरू आउँछन्, विभिन्न मान्यहरूले कसरी सांसदहरूले उठाउने, सांसदको प्लेटफर्म हो त्यो, सांसदले उठाउने कुरा कसरी उठाउनुहुन्छ त मैले भन्न सक्दिनँ अरूको, तर यो आपत्तिजनक विषय भएकोले एकदम गैर जिम्मेवार हिसाबबाट एकदमै अनम्याच्योर्ड भएर प्रस्तुत भएको विषय चाहिँ यो गम्भीर विषय संसदमा उठ्छ भन्ने लाग्छ मलाई।
हस्,
त्यहाँबाट अब सम्माननीय प्रधानमन्त्रीज्यूले गम्भीर रूपमा सोच्न बाध्य हुनुपर्छ जस्तो लाग्छ।
ती प्रदेशहरूमा चाहिँ विरोधको आवाज चाहिँ उठ्छ सरकार विरुद्ध, केन्द्रीय सरकार विरुद्ध, तर सभामुख विरुद्ध ओइल घेराउ गर्ने या सभा चल्न नदिने त हरकत त हुँदैन नि त्यहाँ त।
होइन, अब हाम्रो सभामुखले अब सांसदलाई बोल्नै दिनु भएन, यहाँ पनि त किन सभामुखको विरुद्ध घेर्नु पर्थ्यो र, पर्दैन थियो नि त। किन भन्दा एकदम न्यायोचित हिसाबले सबै सांसदलाई, सांसदको बोल्ने फोरम कहाँ हुन्छ? सांसद बोल्ने भनेकै कानुन बनाउने थलो पनि हो, नागरिकका जनताका सवालका विषय उठाउने ठाउँ पनि त्यही भएकोले गर्दा उहाँका सत्ता पक्षका मान्य त्यत्रो हुँदा होइन प्रतिपक्षी दलहरूलाई चाहिँ बोल्न दिने कुराहरू, इस्यु राख्ने कुराहरू, मुद्दा राख्ने कुराहरू दिनुपर्ने, नदिँदाको अवस्थामा अलिकति सभामुखज्यूसँगको केही संसदभित्रको असन्तुष्टिको विषय होला, उहाँहरू बसेर सच्याउनु होला। भोलिको दिनमा चाहिँ एउटा नियावली एउटा प्रक्रियासँग जानुहुन्छ। अब प्रदेशको हकमा त अब हाम्रै प्रदेशको उठाउने मुद्दाहरूमा केही भयो भने हो, तर अहिलेसम्म त्यो हिसाबले चाहिँ भएको छैन।
हस्
एउटा सौहार्द वातावरणमै प्रदेशका मुद्दाहरू, प्रदेशलाई कसरी समृद्ध बनाउने भन्ने कुरासँग अलिक छलफल छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन प्रधानमन्त्री भएपछि संसदमा पहिलोचोटि बोलेको, पहिलोचोटिमै उहाँको अभिव्यक्ति निकै विवादास्पद बनेको छ। नेपालले पनि भारतको सीमा मिचिएको छ भन्ने यो अभिव्यक्ति संसदको रेकर्डमा रहेपछि यसलाई हटाउनुपर्छ भनेर विपक्षीहरूले माग गरिरहँदा अब संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमाथिको छलफल कार्यक्रमहरू प्रभावित हुने लगभग देखेको छ। अब यसको करेक्सन विपक्षी र सत्तापक्ष मिलेर कसरी गर्लान् त्यो अझ प्रतीक्षाको विषय रहेको छ। हामी प्रधानमन्त्री बालेन शाह आइसकेपछि देशमा सुधारात्मक काम उल्लेख्य भएको छ या विवाद बढाउने र समस्या दिने या जनतालाई समस्या थोपर्ने काम मात्रै भएको छ? यो बारेमा पनि हामी विपक्षी दल नेकपा एमालेका एकजना केन्द्रीय सदस्यको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। हामी अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको आधारमा पनि र बजेट प्रस्तुत हुनुभन्दा अगाडि यो 2 महिनाको अवधिमा बालेन सरकारबाट भएका कामलाई पनि एमालेको त्यसमा पनि केन्द्रीय सदस्य र बागमती प्रदेशका सांसद पनि रहनुभएका भारती पाठकले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
ब्रेक अगाडि बालेन सरकारको निकै आलोचना गर्नुभयो, कटु आलोचना गर्नुभयो कि
विरोध होइन, देखाएको कुरो भनेको।
हजुर, के बालेन सरकार आइसकेपछि, बालेन या रासोपा चाहिँ सत्ताको नेतृत्वमा आइसकेपछि देशमा सुधारको कामहरू भएको चाहिँ एमालेको केन्द्रीय सदस्यको रूपमा भारती पाठकले देख्नु भएको छ कि छैन नि?
अब यो मैले देख्ने भन्दा अब ओभरअल सबै देशको नागरिकहरूले देखेर त्यसलाई महसुस गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तर महसुस गर्नुपर्ने कुरा ओभरअल नागरिकलाई भनौँ न, किसानहरू, नागरिकहरूले।
के चाहिँ त्यस्तो देखिन्छ?
अब मैले हेर्दाखेरि त उहाँले जब सत्ता भनौँ न सरकारको नेतृत्व गर्नुभयो, रास्वपा आयो, आइसकेपछि एकदम उत्साहजनक उहाँहरूको देखिन्थ्यो होइन। अनि एक खालको आम नागरिकले पनि अब पुरानो दलहरू पुरानो दल भनिरहेको अवस्थामा अब पुरानै दलको भोटबाट नै उहाँहरू आउनुभएको हो नि त, छुट्टै भोट त होइन, मतबाट उहाँहरूको मतदानबाट आउनुभयो।
होइन,
त्यो हेर्दाखेरि साँच्चै नै परिवर्तन हुन्छ, राम्रो हुन्छ होइन भनिएको थियो नि त। अब युवाहरू विदेश जानु पर्दैन, खोइ अब अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यत्तिकै क्यु देखिन्छ होइन, युवाहरूको लागि चाहिँ एकदम सारा धेरै कुराहरू हुन्छ भन्ने देखिन्थ्यो। त्यो देख्न सकिएन। हेर्नुहोस्, मैले मेरो पनि एउटा कस्तो भने जितिसकेपछि एज अ जितेर एउटा जनप्रतिनिधि आइसकेपछि त साझा हो नि त प्रधानमन्त्री त। अहिले म एमालेको प्रधानमन्त्री नहुने होइन नि, कङ्ग्रेसको प्रधानमन्त्री नहुने होइन नि, आम नेपाली नागरिकको जनता, नेपाली जनताहरूको प्रधानमन्त्री सरकार हेर्नुहोस्, त्यो होला भन्ने थियो। मैले यसो हेरेँ, अब पहिलोचोटि आउँदैमा उहाँहरूको आक्रमण एकदम त्यो इगो, हिजोको त्यो धङधङी, महानगरमा प्रधानमन्त्रीज्यू बस्दाखेरि जसरी डोजरको प्रत्येक प्रत्येक स्टेपमा उहाँले त्यो कदम अगाडि बढाउनु भयो, हेर म यतिखेर यो त हुन्छु त्यसपछि म गर्छु भनेर बस्नु भएको रहेछ। सिधै आक्रमण भूमिहीन सुकुम्बासीमाथि भयो। अब यसलाई सकारात्मक भन्ने नकारात्मक भन्ने,
नदी किनारा त सफा हुने पनि।
नदी किनारा सफा हुनका नाममा वर्षौँदेखि त्यहाँ बसिआएको होइन भूमिहीन सुकुम्बासीहरूको अवस्था पहिचान उहाँले भन्नुभयो भने जब डोजर लाग्यो, डोजर लागिसकेपछि भोलिपल्ट दोस्रो दिन कि तेस्रो दिन अब हामी को एकदमै भूमिहीन हो, को चाहिँ अब गैर भूमिहीन हो, यो दुईटा पहिचान गर्छौँ भन्नु। कसैको घरमा गएर डोजर लगाइदिने त्यो कुरालाई अब 5 दिन 10 दिन 1 महिना वेट गरेर विज्ञहरू केही अनुसन्धान गर्ने टिमहरू परिचालन गरेर, इक्जाम्पल भनौँ न त्यही चाहिँ थापाथली वरिपरि बसोबास गर्नेलाई मात्रै भए पनि पहिचान गरेर को चाहिँ घरबार भएको छ को छैन भन्ने त्यो पत्ता लगाएर अनि त्यही हिसाबले सेटल गर्ने गरी अनि त्यसपछि उहाँलाई सूचना दिएर गरे पनि हुन्थ्यो नि त।
यसको जवाफ त संसदमा दिइहाल्नुभयो नि उहाँले, सुन्नु भएन प्रतिनिधि सभामा?
संसदमा उहाँले जवाफ दिनुभयो, 1 वर्षमा व्यवस्थापन गर्छु भनेको छ। अब उहाँको मात्रै सुनेर भएन नि त, जो विस्थापित भएका छन् हिजो बसिरहेको ठाउँबाट त्यो परिवारको कुरा सुन्नु पर्यो नि। त्यो
विस्थापितको पनि त आवाज त अघिल्लो बर्खामा सुने होइन, जब बाढी पहिरो आयो हामी असुरक्षित भयौँ भनेर सुकुम्बासीले भनेका होइनन्।
परिवार
अब अहिले त बर्खा लाग्नु अगाडि नै त्यो जोखिमपूर्ण ठाउँबाट उहाँले अर्को ठाउँमा सिफ्ट गरिदिनु भयो।
असुरक्षित भए त्यसलाई त्यो हिसाबले ट्विस्ट गरेर त हुँदै भएन नि। उहाँहरूको पीडा, उहाँहरूको आक्रोश तपाईँलाई हेर्नुहोस्, एउटा बिरामी भएको आमा हुनुहुन्छ, उहाँलाई त्यहाँबाट निकाल्दैछ भन्ने थाहा छैन। हेर्नुहोस्, घरबाट भएको अलिकति औषधि खर्चहरू के छ त्यो निकाल्न पाएको छैन। त्यो हिसाबबाट एकदमै आत्तिएर आजको भोलि म पुरै चाहिँ सारा व्यवस्थापन गर्छु भनेर जुन हिसाबले उहाँहरू जानुभयो त्यो गलत गर्नु। मैले भनेको उहाँहरूको अब किन सकारात्मक भनिनस् भन्नु होला,
म त्यो सुन्न चाहिरहेको छु कि
सकारात्मक त हजुरलाई सोधे पनि भन्न सक्नुहुन्न। 1 2 3 4 भनेर, 1 2 3 4 भनेर सोध्यो भने पनि उहाँको अब 100 दिन 1 महिनाको कामको प्रगति समीक्षा होइन, यो सबै हेर्ने हो भने पनि छैन।
मसँग त धेरै छन् है जवाफहरू।
उहाँभित्रको भित्रमा के भइरहेछ थाहा छैन, उहाँहरूको टिमभित्र के भइरहेछ थाहा छैन होइन।
बाहिर देखेकै छ नि मान्यज्यू, तपाईँ कस्तो लुकाइरहेको कुरा।
सुकुम्बासीको मुद्दा एमाले कहिलेसम्म बोक्ने भन्नु त? 47 सालदेखि सुकुम्बासी आयोग बन्यो, भूमि वितरण के के आयोग बन्यो होइन, कसलाई वितरण गरिरह्यो त एमाले कङ्ग्रेस माओवादीले?
सुकुम्बासीको मुद्दा एमाले मात्रै होइन, त्यो पायो
एमाले कङ्ग्रेस माओवादीले कसलाई वितरण गरिरह्यो?
नेकपा एमाले नेपाली कङ्ग्रेस सरकारमा रहँदा, यानि कि त्यति बेलाको तत्कालीन चाहिँ माओवादी केन्द्र पनि उहाँहरू रहँदाखेरि पनि मैले भने नि त्यति बेला सरकार परिवर्तन भइरह्यो, जनताले पनि एक जुन नै यो पटक पनि त अब एक खालको चाहिँ लाल पूर्जाको तयारी भइसकेको, धेरै ठाउँमा चाहिँ जनताले पाइसकेको अवस्था थियो।
36 वर्षसम्म परिवर्तनको नाममा परिवर्तन मात्रै भनेर हुन्छ भनेको, काम एक्सन त देखिनु पर्यो नि।
त्यो सबै कुरा आउने बित्तिकै पुरै चाहिँ यो भङ्ग उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि जुन एउटा सिस्टममा आउन खोज्छ त्यसपछि फेरि अर्को आइलाग्छ, त्यसलाई निरन्तर रूपमा काम गर्ने इन्भाइरोमेन्टै क्रिएट गर्यो।
एक वर्ष त मागेका छन् नि बालेन सरकारले, एक वर्षमा हामी व्यवस्थापन गर्छौँ भनेर।
त्यसले गर्दाखेरि के हो भने अब भूमिहीन सुकुम्बासीहरूको जुन पीडा छ यसलाई हामीले सोसियल मिडियाबाट होला, कोही विज्ञले बोल्दाखेरि पनि यसलाई अब सरकारको बचाउ गर्ने तरिकाबाट बोल्यौँ भने उहाँहरूको पीडा, उहाँहरूको आँसुले चाहिँ मलाई लाग्छ फेरि त्यो ठुलो क्षति हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि भूमिहीन सुकुम्बासीहरू कहाँ बस्न चाहनुहुन्छ, उहाँहरूलाई कस्तो हुन्छ भने एउटा हामीलाई थाहा छ कि होइन कहाँ बस्न चाहनुहुन्छ उहाँलाई, उहाँको थाहा छ नि, हजुरलाई एउटा थाहा छ नि, बनकरियालाई चाहिँ यहाँ प्रचण्ड प्रधानमन्त्री हुँदा बनकरियालाई घर बनाएर राख्नु खोजे होइन, बनकरिया किन बस्न मान्नु, उहाँहरूको आफ्नो थापथलो, आफू कहाँ जानुहुन्छ, कहाँ घुमी घुमी उहाँहरू बस्नुहुन्छ, उहाँको त्यो आफ्नो जे छ त्योभन्दा बाहिर जान चाहँदैन कि।
जहाँ बस्न चाहनुहुन्छ त्यहाँ दिने हो, उनीहरूले बस्दैन भने त्यो ठिक छ। यो बागमती नदी किनारको सवाल चाहिँ
त्यसले गर्दाखेरि बागमती नदी किनारलाई मात्रै देखाएर सबै कुरा बचाउ गर्न सकिन्न नि। आज ठाउँ ठाउँमा चाहिँ डोजर आतङ्क बनाएर मान्छे राति सुतेका छैनन्, ऐलानीमा बसेका मान्छेहरू जसले चाहिँ जग्गा किनबेच गरेको छ हिजो, उहाँहरूसँग चाहिँ सेतो लाल पूर्जा छ, यो सबै कुरा मान्छे रातभरि सुतेको छैन धेरै ठाउँमा। त्यो कुरा पछि अन्तिममा गयो, गइसकेपछि जहाँ चाहिँ अब आफ्नो कार्यकर्ता आफ्नो नेताहरूको ठाउँ ठ्याक्क आएपछि त्यसलाई रोक्ने काम भनेको छ त जनताले।
यो एमालेलाई यसमा एमालेलाई पनि चार्ज लागिरहेछ नि, थाहा छ तपाईँलाई?
त्यसले गर्दाखेरि एमाले के
यो सुकुम्बासी सवाल, जहाँ सार्वजनिक जग्गा त्यहाँ एमालेको कब्जा भन्छन्, जहाँ सुकुम्बासी त्यहाँ एमालेको भोटर्स भन्छन्, भोट ब्याङ्क भन्छन्।
त्यो त अब त्यसो भए त सुकुम्बासी सबैले हालेर भोटले अहिले जित्नु पर्ने नि त।
किन
अस्ति भर्खर लाल पूर्जा बाँड्दै हो एमाले त अब आयोगबाट त धेरै कामहरू प्रक्रिया अगाडि बढिराखेको थियो नि त, यो पटक झन् जित्नु पर्ने हो त, भएन त
एमालेलाई किन भोट दिएनन् थाहा छ? यसपालि सुकुम्बासीले यत्रो वर्षसम्म सरकारमा गएर पनि आश्वासन मात्रै दियो, हामीलाई व्यवस्थित गरेन, हामी खोला किनारमा असुरक्षित ठाउँमै बस्नु पर्यो भनेर नदिएका हुन् नि यसपालि त।
व्यवस्था। त्यसो होइन, उहाँले अस्ति भन्नुभएको छ त, सुकुम्बासीहरूले बोल्नु भएको छ त नि, हामीले गल्ती गरेछौँ, हामीले भुल गरेछौँ, अब के गर्ने, उहाँहरूको सुन्नु भने मैले भन्नुपर्छ त्यो कुरा।
झापाको सुकुम्बासी कि काठमाडौँको बागमती नदी किनारका सुकुम्बासी?
सबै ठाउँको भन्नुभएको छ, सबै ठाउँकोले भन्नुभएको छ। सुकुम्बासी यहाँको त्यहाँको भन्ने हुँदैन कि, नदी किनारमा बस्ने र बाहिर जाने भन्ने हुँदैन कि।
तपाईँ त वन अभियन्ता होइन भनेको, अन्तर्राष्ट्रिय वन अभियन्ता क्या?
होइन, मैले भने क्या
वन अतिक्रमण गरेका छन्, सुकुम्बासीको नाममा बसेका छन्, अव्यवस्थित बसोबास बनाएका छन्।
वन अतिक्रमण,
तपाईँहरू वन संरक्षण पनि गर्नुपर्छ भन्नुहुन्छ, अनि फेरि पहाडबाट तराईको वनमा, अनि तराई र पहाडबाट काठमाडौँको नदी किनारमा,
वन संरक्षण होइन, वन संरक्षण गर्ने हो, वन संरक्षण नगर्ने भनेको छैन। वनको संरक्षण पनि हो, व्यवस्थापन पनि हो। जो चाहिँ हिजो 5-10 वर्ष 30 वर्षदेखि बसी आइराखेको छ, उहाँहरूले सही ढङ्गबाट त्यही वनको संरक्षण गर्नुभएको छ। मलाई लाग्छ नि कतिपय अव्यवस्थित रूपमा रहेको उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा, जुन चाहिँ एकदमै गर्न नहुने ठाउँमा वनको क्षेत्रमा अतिक्रमण गर्ने कुरा त अब सामुदायिक वन, त्यसपछि डिभिजन वन कार्यालय सबैको एउटा परामर्शबाट कहीँ पनि जबरजस्ती निकालेको थाहा छ र एक खालको परामर्श गर्ने, उहाँहरूको वैकल्पिक व्यवस्था कहाँ गएर गर्ने, यदि वास्तविक सुकुम्बासी हो भने त्यो हिसाबबाट प्रक्रिया त्यहाँ अतिक्रमण गरेर पुरै चाहिँ जङ्गल फडानी गरेर बसेकोलाई बस्न दिनुपर्छ भने होइन नि, गर्नु पर्यो क्या। सोल्युसन कहाँ हो वास्तविक? उहाँले खोइ त अस्ति भन्नुभयो 2-4 ठाउँबाट गएको, यहाँ त 50 घरधुरी लगेकोमा अब 5 घरधुरी मात्रै सुकुम्बासी, कसले हेरिदिने? उहाँहरूको रेकर्डले के बोल्यो थाहा छैन त्यो, होइन?
त्यही त उहाँहरूको रेकर्डमा तपाईँहरूलाई अविश्वास, उहाँको रेकर्डमा अविश्वास।
उहाँहरूको रेकर्डले फरक ढङ्गले कुरा, त्यो त वास्तविक कसको चाहिँ कहाँदेखि के हो भन्ने कुरा ट्रान्सपेरेन्सी हुनु पर्यो क्या।
तपाईँ त
ट्रान्सपेरेन्सी भन्ने कुरा छ नि, ट्रान्सपेरेन्सी भन्ने कुरा मैले अलिकति जोडेँ संसदसँग, यता पनि जोडिन्छ।
प्लिज
जस्तो हामी चाहिँ ट्रान्सपेरेन्सी गभर्नेन्सको कुरा गर्ने शुद्ध भ्रष्टाचारको कुरा गर्छौँ नि, यत्रो चाहिँ अब सुशासनको उहाँहरू मुद्दा बोकेर आउनु भएको छ, त्यो भन्ने बित्तिकै पैसासँग जोडेर कुरा गरे हुन्छ कि, पैसाको लेनदेन भयो यो भ्रष्टाचार, त्यो एउटा होला करप्सनको कुरा। सिङ्गो चाहिँ अब जति पनि कुराहरू गोप्य राखिन्छ, सार्वजनिक गरिँदैन। जस्तो भनौँ न, अस्ति चाहिँ कतिपय चाहिँ ऐनहरू पास गरियो नि, केबाट पास गरियो?
ए अध्यादेशको कुरा गरेको
अध्यादेशबाट उहाँले कानुनहरू ल्याउनु भयो नि, त्यसलाई हामी ट्रान्सपेरेन्सी भन्न सक्छौँ?
अब नल्याएको भए त देख्नु भएन संसदको हविगत।
होइन, को ट्रान्सपेरेन्सी भन्न सक्छौँ?
30, 35, 37 सिट ल्याउने विपक्षीको रूपमा अनि 182 सिटलाई सत्ता चलाउन नदिने रणनीति विपक्षीले बनाएपछि अनि अध्यादेश ल्याउनु परेन।
होइन, त्यसलाई भन न। अनि त्यो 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 संसदमा उहाँले चाहिँ ल्याएर चलाउन नदिए हो त? त्यो कानुन त्यो ऐन चाहिँ संसदमा लगेर मात्रै विरोध गरे हो त? किन भन्दा ट्रान्सपेरेन्सी भनेको त्यत्रो सांसदहरूको बिचमा विपक्षी दलको मात्रै होइन नि, सत्ता पक्षकै दलका सांसदहरूले शुद्ध उहाँले चाहिँ आफ्नो कानुन बनाउने कुरा छलफल गर्न पाउनु, त्यसलाई हामी ट्रान्सपेरेन्सी भन्छौँ, त्यो पारदर्शी भन्छौँ त्यसलाई।
त्यो ट्रान्सपरेन्सी त ओली प्रधानमन्त्री हुँदा पनि माधव नेपालहरूलाई थाहा हुन्थेन, झलनाथलाई थाहा हुन्थेन।
नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार हेर्नुहोस्, नीतिगत भ्रष्टाचार कसैले यसले गल्ती गर्यो, फलानाले यस्तो गरेको थियो, उसलाई दाँचेर भएन कि मैले कुनै मान्छेले एउटा गलत काम गरेको छ, मैले पनि त्यो कुरा गरेँ भने अनि उसले पनि गरेको थियो मैले गरेँ भनेर हुँदैन नि त।
मान्यज्यू, एउटा कुरा चाहिँ अध्यादेश बालेन सरकारले मात्रै ल्यायो त?
त्यसले गर्दाखेरि हिजो केपी ओली हुँदाखेरि होला, हिजो शेरबहादुर हुँदा, हिजो प्रचण्ड लगायतका झलनाथ को को हुँदाखेरि पनि अध्यादेश नआउने भन्ने कुरा हुँदैन।
सबै सरकारले ल्यायो के?
कुन परिवेशमा कस्तो खालको अध्यादेश आयो भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ क्या। सबै पास हुन्छ, उहाँहरूको मान्यले भन्दै हुनुहुन्छ हामीले गरे पनि पास गर्ने हो, हाम्रै कुरा उहाँले ल्याइदिनु भयो भनेको भरमा छुट हुन्छ। केलाई चाह्यो संसद त्यसो भए? त्यसो हो भने त प्रधानमन्त्री एक्लै र सरकारको मान्छे मात्रै बसेर सांसदहरू त एकदम आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बसे भइहाल्यो नि त।
मैले बालेन सरकार
त्यसले गर्दा मैले यो किन भन्दाखेरि नीतिगत भ्रष्टाचारको कुरा हिजो पनि त्यो हुँदाखेरि हामीले उठाएको विषय हो, अहिले पनि त्यो छुट छैन। हेर्नुहोस्, त्यो छुट छैन।
भनेपछि बालेन सरकारले 2 महिनामा राम्रो,
जनताको प्रतिनिधि हो, एकदम दिल खोलेर छलफल गर्न दिएर उहाँहरूकै बहुमत सांसद थियो, अल्पमात्र बहुमतबाट पास गर्ने हुँदा छलफल गर्न दिएर बहुमतबाट पास गरे भए के हुन्थ्यो?
तपाईँलाई त बालेन सरकारलाई त गाली गर्नु बाहेक केही नआउने रहेछ हौ,
है के हुन्थ्यो भन्नुहोस् न।
विरोध मात्रै गर्ने भनेको।
विरोधै होइन नि, मैले प्रक्रिया हेर्नुहोस्, हरेक कुराहरू प्रक्रियाबाट जान्छ।
मेरो प्रश्न त बालेन सरकारको राम्रो काम के भनेर सोधेको थिएँ नि।
त्यसले गर्दाखेरि राम्रो काम मैले बजेटको मैले राम्रो काम भनेर मैले केही कुराहरू आउँछु म, जस्तो अहिलेको नीति कार्यक्रम र बजेटको सन्दर्भमा नीति कार्यक्रम आयो, तर अस्ति बजेट प्रस्तुतको सन्दर्भमा बजेट त अब कस्तो गरी ल्यायो, अहिले पनि मैले भनिहालेँ 21 खरब बजेट ल्याउनु भयो अर्थमन्त्रीज्यूले।
ठिक छ।
मैले त्यो भिडियो हेरेँ, मैले मात्रै नि धेरैले सेयर गर्नुभएको थियो। हाम्रो मान्य अर्थमन्त्रीज्यूले चाहिँ गत साल बोल्नु भएको रहेछ कि 6 खरब चाहिँ ऋण लिने होइन, उहाँले भनेको यो पटक अब फेरि 6 खरब चान्चु चाहिँ ऋण लिने भइयो भनेर भन्नुभएको छ कि। त्यही बोलीको तालमेल हेर्नुहोस् न, मान्छे एक ठाउँमा गयो अर्को, अर्को ठाउँमा गयो अर्को बोली। अब यो सबै कुराहरू चाहिँ अब बाहिर ऋणको भर पर्ने, अर्को कुरा अब अनुदान दिने कुराहरूमा कुनै खालको योजना बनाउन नसक्ने, यो खालको परिवेशमा उहाँले 21 खरबको बजेट ल्याउनु भएको छ। त्यहाँभित्रको वन वातावरण सेक्टरको हेर्ने हो भने अब वन क्षेत्रको मात्रै मैले अझ भित्रै हेरेको छैन डिटेलमा, 12 अरब कि कति भन्ने सुनेको छु होइन।
हजुर,
किन भन्दा हिजो 19 अरब 12 अरब 31 करोड वनको जलवायु सम्बन्धी, अब कृषिको पनि जोडेको छ, त्यो कृषिको अलि धेरै त्यता होला।
12 अर्ब 31 करोड यो वन वातावरण र जलवायु क्षेत्रको लागि अलिक फरक छ।
अब त्यो भित्र हेर्नुहोस् न कस्तो हुन्छ भन्दाखेरि 12 अरब 36 करोड कति भन्नुभयो,
हजुर, 12 अर्ब 31 करोड।
31 करोड। अब त्यसभित्र कस्तो हुन्छ भने त्यहाँबाट कति पैसा जान्छ, अब त्यही हो, अब निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र, यो सबै हुँदाखेरि उहाँले ल्याउनु भएको बजेटको कार्यक्रमभित्र के छ भने मिठो भाषा छ। म एकदम धन्यवाद दिन चाहन्छु साथीहरू, सिभिल सोसाइटीका साथीहरूले पनि दिनुभएको छ। त्यो शब्दमा गरेको रिकग्नाइजलाई धन्यवाद दिने ठाउँ छ एउटा होइन, किनकि सामुदायिक वनको स्वायत्तता, उत्पादन बढाउने कुरा, आत्मनिर्भर बनाउने कुरा उहाँले जोड्नु भएको छ। त्यसको आधारमा बजेट छैन।
ए
अनि फेरि शङ्का गऱ्यो भन्नु होला, यसको आधारमा बजेट पनि त्यत्तिकै भए पो अनि यो कार्यान्वयन हुन्छ भनेर विश्वास गर्ने हो त। यतातिर एकदम मिठो ललिपप चाहिँ चटाइदिएछ होइन भाषामा लेख्दाखेरि, यता बजेट हेऱ्यो अन्यल छ। अब साथीहरूले भन्नुहुन्छ ए हामी त यसमा खुसी खुसी हुने साथीहरूलाई पनि धन्यवाद छ, त्यस्तो भएन, खुसी हुने ठाउँ एउटा ठाउँ होला, तर हामी के चाहन्छौँ भने रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। सामुदायिक वन अहिले पनि कानुन सही ढङ्गले कार्यान्वयन गर्न नपाउने, कानुनमा के लेखेको छ त्यसलाई कार्यान्वयन गर्न स्वायत्त चाहिँ सामुदायिक वनको अधिकारलाई कटौती गर्ने, अनि त्यसपछि गएर उद्योग खोल्न पर्यो, उद्यम खोल्न पर्यो, सामुदायिक वनलाई झन्झटिलो बनाइदिने, अनि त्यसपछि बजेट चाहिँ सरकारले एलोकेट गर्नुपर्ने बजेट एलोकेट नगर्ने, नियोजन नगर्ने, त्यो नगर्दाको अवस्थामा अहिले 31 वर्ष भनौँ महासङ्घ नै आज सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको स्थापना दिवस 30 वर्ष पुगेर 31 वर्षमा प्रवेश गरेको छ। झन्डै 40-45 वर्ष सामुदायिक वनको अवधारणा आयो, यत्रो हरियाली बनायो, जैवविविधताको संरक्षण गर्यो, होइन, वन वातावरणको संरक्षण गर्यो, विश्वलाई चिनायो नेपालको सामुदायिक वन भन्दा। अब त्यहाँबाट स्रोतहरूलाई परिचालन गर्ने, व्यवस्थापन गर्ने कुरामा भाषामा आउने तर रकममा नआउने यो खालको कल्चरको विकास भएर अहिले पनि त्यही हिसाबबाट बजेट घटेको छ।
अघिल्लो सरकारभन्दा यो सरकारमा वन र वातावरणको क्षेत्रमा अलिकति प्राथमिकता छैन?
त्यसले गर्दाखेरि पहिला 14 अरब थियो, अहिले 12मा झरेको छ। अब प्राथमिकता हो कि के हो बजेटमा त्यो छ, तर भाषागत हिसाबले चाहिँ पहिलाको कार्यक्रमकै निरन्तरता छ त्यसमा।
हजुर, यसमा चाहिँ मैले यहाँलाई सोध्न चाहेँ, ओली सरकार प्रधानमन्त्रीमा केपी शर्मा ओली हुँदाखेरि वनमा ऐनबहादुर शाही लगायतका हुँदाखेरि पनि हामीले चाहिँ वन क्षेत्रमा ओली सरकारको दृष्टिकोण कस्तो छ भन्दाखेरि त्यति बेला पनि यो वन र वातावरण क्षेत्रका विज्ञहरूले आलोचना गरेका थिए।
हजुर,
ओली सरकार आएपछि अब सार्वजनिक वन, सामुदायिक वन चाहिँ अलिकति अब घट्ने अवस्था आउन लाग्यो, बाघ मार्ने कुरा आउँछ, अनि निकुञ्ज क्षेत्रमा चाहिँ रेस्टुरेन्ट र होटल खोल्ने कुरा आउँछ, हाइड्रो लाने कुरा आइरहेछ। त्यसकारण ओली सरकार वन संरक्षणपट्टि चाहिँ संवेदनशील देखेन भन्ने आलोचना थियो। अब यति बेला चाहिँ बालेन सरकार कति संवेदनशील देखिन्छ?
अब ओली सरकारलाई कसरी विज्ञहरूले प्रश्न गर्नुभयो थाहा छैन मलाई, है कसरी म
तपाईँले पनि भाषण सुन्नु भएन? वन विज्ञहरूको बैठकमा वन मात्रै पालेर हुन्छ, बाघले जनता मारिसक्यो, कि बाघ घटाउनु पऱ्यो कि वन घटाउनु पऱ्यो?
त्यो त स्वाभाविक हामी पनि भन्छौँ, त्यो हामी पनि भन्छौँ।
वन घटाउने कुरा गर्नुभएको छ।
वनको क्षमता कति छ?
45% हाराहारी हुनला, नेपाल जत्रो मुलुकमा किन चाहियो यत्रो बढी भन्नुभयो?
46%को वन क्षेत्रको एरिया, बाघ बस्ने एरिया कति चाहिन्छ त्यसको क्यालकुलेसन गर्नु पर्यो। हाम्रो त कस्तो छ भने बाहिरबाट यसो घाँटीमा ट्याग एउटा घन्टी झुन्ड्याइदिएपछि बाघको सङ्ख्या जति भनेकै छ त धेरैले, बाघको सङ्ख्या हाम्रो देशले मात्रै बढाउनुपर्छ भन्ने छ र हाम्रो वनको क्षमता अनुसार उसलाई कति एरिया चाहिन्छ, कति टेरिटोरीभित्र बाघ बस्ने हो, त्यो अनुसारको बाघको संरक्षण गरौँ भन्नुभएको।
ए
बाघै नहुने भने होइन नि, क्यापासिटीभन्दा बेसी बाघ भयो, हाम्रो देशले जति धान्न सक्छ हाम्रो वन क्षेत्रमा त्यो हिसाबले बाघ पालौँ भनेर सामान्य पूर्व प्रधानमन्त्रीले कुरा राख्नुभएको, त्यसलाई विरोधी भन्न सकिन्छ र? अनि एकातिर गयो अब वातावरणविदहरूले एउटा हिसाबले व्याख्या गरिदिने अनि विकासको विकासवादीहरूले अर्को ढङ्गले व्याख्या गरिदिने। हामीले विकास र वातावरणको दुईटाको सन्तुलन त मिलाउनु पर्यो नि त। विकास र वातावरण बिचको सन्तुलन मिलाउन नसक्दाको परिणाम भनेको यस्तै आउँछ।
ओली सरकारको नीति चाहिँ ठिक भयो कि बालेन सरकारको नीति त वन संरक्षणमा?
विज्ञ एउटै हो, हिजोको निरन्तरता छ। यसलाई मैले उहाँले ल्याएको नीतिमा नराम्रो म भन्दै भन्दिनँ, किनकि हिजो ओलीले ल्याएकै विषय चाहिँ अहिले आएको छ। वन वातावरण सेक्टरमा वनको दिगो व्यवस्थापन गर्ने, उत्पादन बढाउने, स्वदेशी काठलाई प्रयोग गर्ने, सुन्नु भएको छैन र? हिजो नि त्यही हो नि त।
हजुर,
हामीले दिएको नि अन्तर्वार्ता नीति कार्यक्रममा के आयो भन्दा यस्तो यस्तो आएको थियो भनेर भन्यो, त्यही कुरा आएको छ, अहिलेकोले ल्याउनु भएको छ, त्यो फेरि नराम्रो होइन।
त्यति
हिजोको राम्रो कुरालाई निरन्तरता दिनु नराम्रो भन्ने कुरा होइन नि। तर मात्रै एउटा प्रश्न के हो भने जुन कुरालाई निरन्तरता दिएर ल्याउनु भएको छ त्यो विषयलाई बजेटको पाटोमा नि प्राथमिकता दिएर सामुदायिक वनको लागि यति बजेट भनेको भए सायद फेरि यसमा हतार नगरौँ, बजेटहरू डिटेल भएर रातो किताबमा आउँदाखेरि म सरकारलाई आग्रह पनि गर्न चाहन्छु यहाँबाट, देशभरि रहेको झन्डै अब 30,000 नै छन् प्रस्तावित सामुदायिक वन गर्दाखेरि 25-26 हजार सामुदायिक वनको लागि, वनको उद्यमशीलताको लागि होइन, महिला सशक्तिकरणको लागि, नेतृत्व विकासको लागि, जलवायु परिवर्तन चाहिँ उत्थानशीलताको लागि ल यति बजेट भनेर एक खालको बजेट एलोकेट गर्यो भने चाहिँ त्यसपछि देखिन्छ सरकारले त्यो गरोस्, विरोध गर्नको लागि मात्रै विरोध गर्दैनौँ, सरकारलाई फेरि स्यालुट गर्छौँ।
बेला वनका काठ,
हेर्नुहोस्,
हजुर, यो चाहिँ रेकर्डमा रहने कुरा पनि भयो, सबैले हेर्ने कुरा पनि भयो। मैले तपाईँलाई चाहिँ सोधेँ, तपाईँ वनकै अभियन्ता, त्यो पनि राष्ट्रिय मात्रै होइन, यो सामुदायिक वनको सवालमा त तपाईँ अन्तर्राष्ट्रिय अभियन्ता पनि हो। त्यसकारण वन संरक्षण र निकुञ्ज संरक्षण या सामुदायिक वन संरक्षणमा ओली सरकारको नीति बलियो कि बालेन सरकारको भन्नेमा मैले सोधेको थिएँ, तपाईँले क्लियरै गरिहाल्नु भयो होइन। अब भन्नु त, जस्तो तपाईँहरू अहिले यो ओली सरकारलाई पनि त्यही समस्या थियो, देउबा सरकारलाई पनि थियो, जति जति प्रधानमन्त्री हुनुभयो हरेक सरकारलाई रोजगारको सिर्जना गर्न र युवालाई इन्गेज गर्न चाहिँ गाह्रो थियो नि। अहिलेका यो सरकारले पनि अब रोजगारको हामी वर्षमा 12 लाखलाई दिन्छौँ, 10 लाखलाई दिन्छौँ त भनिरहेको छैन
भन्नुभएको छ, तर नीति कार्यक्रम र बजेटमा युवाको चाहिँ मैले देखिनँ।
होइन। मैले चाहिँ कहाँ जोड्न खोजेँ भने तपाईँहरू वन चाहिन्छ वन चाहिन्छ भनेर संरक्षणमा लागिरहनु भएको छ नि, तपाईँहरूले संरक्षण गरेको वन यो सर्प बढाउने, डसेर मान्छे मार्ने, बाघ बढाउने मान्छे मार्ने, आतङ्क गर्ने, गैँडा र हात्तीलाई बालीनाली, बाँदरलाई बालीनाली सजिलो भएको छ नि त, वन जति बढ्यो त्यति। त्यो वन चाहिँ राष्ट्रिय आय आर्जनमा र अर्थतन्त्रमा र रोजगार सिर्जनामा चाहिँ तपाईँहरूले संरक्षण गरेको वनले नेपालीलाई के दियो, त्यसको सम्भावना छ कि छैन?
त्यही त यस्तो भयो, वन ऐन 2049 आउँदाखेरि चाहिँ खास गरी वन संरक्षणको मात्रै अवधारणा भएको हो। अब तपाईँलाई वन ऐन चाहिँ हामीले 2076मा सङ्घीय वन ऐन संशोधन भयो, त्यो 76मा आएपछि मात्रै सामुदायिक वनलाई उत्पादनसँग जोड्ने भन्ने व्यवस्था चाहिँ त्यति बेलाको ऐनमा भएको छ। 76बाट अहिले हामी 83मा छौँ, हेर्नुहोस्। त्यो अनुसार पनि सामुदायिक वनले उत्पादनसँग जोड्ने कुरा चाहिँ तल उपभोक्ताले सहज रूपमा गर्न पाएको छैन। अहिले कानुनी झन्झटहरू धेरै छन्, किनकि अन्तर प्रदेशभित्रको चाहिँ तालमेल मिलाउनु पर्नेछ, त्यो सँगसँगै स्थानीय प्रदेश र सङ्घीय सरकारको बिचमा तालमेल मिल्नुपर्नेछ होइन।
न रोजगारसँग भयो न उत्पादनसँग भयो।
सामुदायिक जुन स्वायत्त होइन, एक खालको अविच्छिन्न जुन हिसाबले सामुदायिक वन अगाडि बढ्ने भनेको छ, त्यो हिसाबले सामुदायिक वनलाई बढ्नको लागि विभिन्न खालका बाधाहरू सिर्जना हुन्छ होइन। किनकि सङ्घीयतामा गइसकेपछि तिनवटा सरकार छ, तिनवटा सरकारको बिचमा समन्वय गरेर एकरूपता ल्याउनुपर्छ। जस्तो करको विषयमा कुरा गऱ्यौँ नि, अघि अरू क्षेत्रको करको कुरा गऱ्यो, सामुदायिक वनको हकमा पनि समस्या भएको त्यही हो नि। हामी स्थानीय सरकारले पनि 10% कर माग्ने, हामी प्रदेश सरकार पनि प्रदेश चलाउनु पर्यो कर चाहिन्छ भने सङ्घीय सरकार पनि कसलाई माग्ने भन्दा एउटा सामुदायिक वनलाई कर माग्ने। त्यसले गर्दाखेरि त सामुदायिक वन त पीडामा छ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ अलिकति व्यवस्थित गरेर त्यसलाई एकरूपता,
अहिले करको तह घटाइएको छ नि 11बाट 7मा भनेर, त्यसले यो कम हुन्छ कि अब?
खै सामुदायिक वनको विषयमा बोलेको छैन।
ए भनेपछि सङ्घले पनि लिने, प्रदेशले पनि लिने, स्थानीयले पनि,
अब प्रदेश 7 स्थानीयले पनि 10% स्थानीय सरकार सञ्चालन ऐन छ। अब प्रदेशको प्रदेश पछि फरक फरक छ, अब आउनु बाँकी छ। वार्षिक रूपमा
के हुनुपर्छ यसमा चाहिँ?
आर्थिक ऐनमा भने एकद्वार प्रणालीबाट जानुपर्छ, एकद्वार प्रणालीबाट जानुपर्छ।
जसले पनि एउटाले मात्रै कर लिने है।
तर एकद्वार प्रणालीबाट जाने सन्दर्भमा स्थानीयले उठाए पनि भयो, प्रदेशले उठाए पनि भयो, सङ्घले उठाए पनि भयो, उठाएर बाँड्नुपर्छ। तर के पनि छैन, त्यो दाउरा घाँस सोत्तर लिएर आएर जोगाएको वनलाई पनि कर लाउनु हुँदैन। घाँसमा कर लगाएर राज्य धनी हुन सक्दैन। जस्तो एउटा सामुदायिक वनले इक्जाम्पल पहाडको सामुदायिक वनको कुरा गर्ने हो भने त्यो झाडी फडानी टाकटुक गरेर काँटछाँट गरेर सबै गरेर उहाँले वर्ष दिनमा चाहिँ खातामा 50,000 रुपियाँ जम्मा गर्नुभयो भने उहाँको वन हेरालुदेखि लिएर सबै कुरा त्यहीबाट उनीहरूले चलाउनुपर्छ। त्यो पैसा 50,000 चाहिँ खातामा आएपछि अनि वर्ष दिनमा त्यो सकिएन भने त्यहाँबाट 25% चाहिँ आयकर काट्छ।
हजुर, यो अवस्था भयो होइन।
अनि यस्तो अवस्थामा चाहिँ तिनवटा सरकार एक ठाउँमा बसेर एकद्वार प्रणालीबाट एकदम न्यूनतम भनौँ न उसलाई पनि इम्पावर गर्दै एउटा प्र्याक्टिसमा ल्याउने गरी चाहिँ गयो भने सामुदायिक वनको लागि राहत हुन्छ।
म यो रोजगार दिन सक्ने क्षेत्र चाहिँ यो वन क्षेत्र हो कि होइन?
एकदम धेरै हो।
कतिलाई दिन सक्छ यसले?
यसले त अहिले हामीले पहिला पनि भन्यो, राम्रोसँग यसलाई व्यवस्थापन गर्ने हो भने झन्डै यो 10 वर्षको बिचमा 15 लाखलाई चाहिँ वनबाट मात्रै रोजगार दिन सक्छ।
वनका काठ पनि कुहिएर जाने उपभोगमा नआउने, हामी मलेसियन र बाहिरी काठ प्रयोग गर्ने, आल्मुनियम प्रयोग गर्ने होइन।
बाहिरको काठ प्रयोग गर्ने, एल्युमिनियम प्रयोग गर्ने
अनि त्यो वनको सदुपयोग पनि हुन सकेन, रोजगार पनि दिन सकेन। हामी आश चाहिँ 15 लाखलाई रोजगार दिन सक्छौँ भन्ने छ कि कहाँनिर म्याचिङ भइरहेको छैन।
सक्छौँ किन छैन भने पर्यटनको इको टुरिज्मलाई हामीले प्रमोट गर्न सक्छौँ। अर्को चाहिँ अहिले पनि सुरु गर्नु भएको छ सामुदायिक वनले, कसैले सरकारले लगानी नगरे पनि सामुदायिक वनबाट चाहिँ यो वैकल्पिक ऊर्जामा जस्तो त्यहाँ वेस्टेज भएको पात पतिङ्गरबाट चाहिँ अहिलेको मलको हाहाकारलाई पूर्ति गर्ने गरी उहाँले जैविक मललाई अगाडि बढाउनु भएको छ। त्यहाँबाट आय आर्जन पनि छ, उता चाहिँ वस्तु उत्पादनमा पनि त्यो मलले सहयोग गर्ने भएको छ। काठजन्य वस्तुबाट अगाडि बढ्न सकिन्छ, फर्निचर उद्योग खोल्न सकिन्छ, त्यही काठलाई बिक्री गरेर स्वदेशी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। थुप्रै काम छ नि।
हजुर,
एग्रो फरेस्ट्रीको कामलाई अगाडि बढाउन सकिन्छ।
कम्तीमा यो सरकारले ध्यान दियोस् होइन। तपाईँले बालेन प्रधानमन्त्री भएपछि या हुनु अगाडि भेट्नु भएको छ बालेन शाहलाई?
मैले भेटेको छैन
भेट्नुभयो भने तपाईँ के सुझाव दिनुहुन्छ? उहाँ त 5 वर्ष सरकार चलन गरी आउनु भएको छ।
है। मैले अघि भने यिनै कुराहरू जस्तो वन क्षेत्रमा स्थानीय सामुदायिक वनलाई स्वायत्त भन्नै पर्दैन, उसको कानुनले स्वायत्त अधिकार दिएको छ, त्यसलाई कार्यान्वयन गर्न पाओस्। ओभरअल वन क्षेत्रलाई एउटा समृद्धिको एजेन्डासँग जोड्ने र परम्परागत ज्ञान सिपको संरक्षण होस् र बालेन सरकारले आम नागरिकलाई एक खालको नागरिकको अधिकार कटौती गर्ने गरी होइन कि नागरिकलाई जनतालाई यो मेरो हो भन्ने अपनत्व गर्ने गरी चाहिँ नीति, कार्यक्रम, बजेट, योजना आओस् र सिङ्गो सबैसँग परामर्श गरेर राष्ट्रियताको विषयमा बालेन सरकारले पटक पटक यसरी चुक्नु हुँदैन र आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दाखेरि बडो गम्भीरताका साथ सोच्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा उहाँले पटक पटक भन्नुभएको छ, उहाँहरूको एजेन्डा पनि छ, चुनावी निर्वाचनको एजेन्डा, हामी युवा शक्तिहरूलाई स्वरोजगार यहीँ बनाउँछौँ, नेपालमै राख्छौँ भनेका छौँ। त्यो छलफल गरेर चाहिँ कम्तीमा युवा महिलाहरू आफ्नै परिवारसँग घरमा बसेर चाहिँ काम गर्ने वातावरण सिर्जना होस्, त्यो हिसाबबाट बालेन सरकार अगाडि बढोस्। उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। राम्रो काम गर्नु भने त्यसलाई एप्रिसिएट गर्छौँ, प्रशंसा गर्छौँ। हामीलाई चाहिँ विरोधको लागि विरोध गर्नुपर्छ भन्ने होइन, राम्रो कुराको प्रशंसा गर्दै अरू फर्दर कामहरूमा अगाडि जाने वातावरण चाहिँ बनाउनुपर्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद भारती पाठक हुनुहुन्थ्यो। उहाँसँग हामीले प्रधानमन्त्री बालेन शाहले संसदमा दिनुभएको अभिव्यक्ति जुन विवादास्पद बन्यो, अब यसको असर चाहिँ केन्द्रदेखि प्रदेशसम्म कस्तो पर्छ लगायत हामीले बालेन सरकारलाई केही सुझाव दिने पनि प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।